साइकाट्रिस्टमा जाने कि साइकोलोजिस्टमा जाने? साइकाट्रिस्टमा जाने के छ दबाई दिने, दबाई अब हाम्रो सोसाइटीमा दबाई भनेको एकदम लाइक नराम्रो भन्ने मानिन्छ होइन। अब साइकोलोजिस्टमा जाउँ भने अब त्यो कुरा गर्नलाई मात्र किन जाने, त्यो प्रब्लम आयो नि त सर होइन।
कल्पना गर्नुहोस् त, कुनै एउटा व्यक्ति लाइफमा मेरो औचित्य छैन, मिनिङै छैन भनेर ओछ्यानमा सुतेको सुतै छ, तर औषधि एसएसआरआई केही खाएको कारणले गर्दाखेरि भोलि उठ्न सकेको छ भने त्यो त धेरै ठुलो इम्प्रुभमेन्ट हो नि त। तर एट the same time उसको सेन्स अफ म इन्फेरियर रहेछु भनेर जुन बिलिफ छ, त्यो बिलिफको लागि फेरि थेरापी जानुपर्छ। विशेष गरी अडोलोसेन्समा चाहिँ के हुन्छ भन्दाखेरि नि, म जे पनि गर्न सक्छु जस्तो लाग्छ।
हो त्यो दुनियाँ लाइक फाडिदिन्छु भन्ने वाला टाइपको हुन्छ नि।
तर जे पनि भनेको धेरै कुरा हो, त्यहाँ मध्येबाट एउटा चुज गर्नु पऱ्यो नि त। अनि डर के हुन्छ, यो होइन कि
हो, यो चाहिँ एकदम सही भन्नु सरले।
है,
मैले आफूले आफूलाई राखेर भन्नु पऱ्यो भने कहिले इमोसनको बारेमा कुरा पनि गरेको हुँदैन त्यसरी। अब केटा भएर हुन्छ नि, अब लाइक त्यो हुँदाखेरि अब भन्ने कसलाई भन्ने कुरा पनि हुन्छ नि त। सेयर गर्दाखेरि नि बुझ्छ बुझ्दैन, अब त्यो जम्मा बोल्नको लागि मात्र किन बोल्ने त्यस्तो कुराहरू आउँछ नि त।
सबै इमोसनलाई चाहिँ एकै ठाउँमा ल्याएर इमोसन एक्सप्रेसनै गर्दैन भनेर भन्ने कुरा चाहिँ भन्न मिल्दैन। फर इक्जाम्पल, तपाईँको केही क्लोज साथी छ, कुनै क्लोज साथीप्रतिसँग तपाईँ केही इमोसन सेयर गर्नुहुन्छ, सबैसँग गर्नु तपाईँ चाहनुहुन्न। सो भनेपछि इमोसन एक्सप्रेसन हुँदै नहुने भएर फेरि यहाँ पनि भन्न मिल्दैन। यहाँ चाहिँ चोइस के भयो, कोसँग गर्ने चोइस भयो। दो यो नेरेटिभ चलिरहेछ, केही साँचै नभइकन त अफकोर्स चल्दैन होइन, सोसाइटी कलेक्टिभली फिल गरेको हो। सो कति हदसम्म यो ट्रु हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ।
Hello everyone, it's me Parbat Luitel, psychology and social work student. अनि आज हाम्रो गेस्टमा हुनुहुन्छ हाम्रो आशिष सर। सर हजुर सानो इन्ट्रोडक्सन दिनुहोस् न।
ओके, मेरो नाम आशिष घिमिरे, म चाहिँ साइकोलोजी लेक्चरर, पेसाले म काउन्सिलिङ पनि गर्छु, मनोशास्त्र रिसर्च एन्ड काउन्सिलिङ सेन्टरमा काउन्सिलिङ पनि गर्दैछु।
ए सर, त्यसो भने लाइक मेन्टल हेल्थ भन्ने चाहिँ के हो सर?
मेन्टल हेल्थ खासमा यो अम्ब्रेला टर्म हो। यसमा कसैले साइकोलोजिकल हेल्थ पनि भन्छ, कसैले साइकोसोसियल हेल्थ पनि भन्छ। बट सामान्य हिसाबले हामीले यदि मेन्टल हेल्थलाई डिफाइन गर्ने हो भने चाहिँ यो हाम्रो थट, बिहेभियर र इमोसनको हेल्थ हो भनेर भन्छौँ। सो because हामीले आफूलाई चाहेको रूपमा मात्र सोच्नको लागि, चाहेको रूपमा मात्र फिल गर्नको लागि, चाहेको रूपमा मात्र बिहेभ गर्नको लागि फोर्स गर्न सक्दैनौँ। अनि अफकोर्स हामी आफैभित्र पनि चाहना हुन्छ निश्चित रूपले फिल गरौँ, निश्चित रूपले बिहेभ गरौँ, निश्चित रूपले मात्र सोचौँ भन्ने। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अनवान्टेडली हाम्रो विचारमा को रूपमा आइपुग्न सक्छ, अनि नचाहेको फिलिङहरू पनि फिल गर्न पुग्न सकिन्छ, अनि बिहेभियरमा कन्ट्रोल नहुन पनि सक्छ। सो यो नर्मल एबनर्मल दुवै कुरालाई ओगटेको एउटा अम्ब्रेला टर्म, विशेष गरी यो तिनवटाको हेल्थलाई नै हामी चाहिँ मेन्टल हेल्थ भन्छौँ। अब यसमा डब्लुएचओको डेफिनेसन हेर्नुभयो भने चाहिँ त्यसले अलि मोर पोजिटिभिस्टिक एस्पेक्टबाट एक्सप्लेन गरेको छ। जस्तो के भन्छ त भन्दाखेरि व्यक्तिले आफ्नो पोटेन्सियल मिट गर्ने, त्यसपछि अर्को कुरो चाहिँ सोसाइटीलाई गिभ ब्याक गर्न सक्ने, अनि त्यसपछि रेगुलर ह्यासलहरू स्ट्रेसहरू चाहिँ कोप गर्न सक्ने एबिलिटिजलाई चाहिँ मेन्टल हेल्थ भनेर भन्छ। सो समग्रमा हामीले बुझ्नु पऱ्यो भने हाम्रो विचार, हाम्रो भावना र हाम्रो व्यवहारको स्वास्थ्यलाई नै हामी मानसिक स्वास्थ्य चाहिँ भन्न सक्छौँ।
ए जस्तो सर भन्दा पनि सर यहाँनिर कोप भन्ने वर्ड निकाल्नु पनि, त्यो कोप भन्ने चाहिँ के हो त सर?
हजुर हजुर, खासमा कोप भनेको चाहिँ, कोप भने अब स्ट्रेससँग बुझ्नुपर्छ हामीले कोपलाई चाहिँ। जस्तो स्ट्रेस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि साइकोलोजिकल रिसोर्सेस हुन्छ, हामी जुन किसिमले सोच्छौँ, जुन किसिमले फिल गर्छौँ र जुन किसिमले बिहेभ गर्छौँ, त्यो कहिलेकाहीँ अपर्याप्त हुन्छ। केही सिचुएसन घटना घट्न सक्छ जस कारणले गर्दाखेरि हामीले सोचिरहेको तरिकाले सोच्दाखेरि अपुग हुनसक्छ हामीलाई इक्विलिब्रियम मेन्टेन गर्नको लागि, हाम्रो हेल्थ चाहिँ मेन्टेन गर्नको लागि। त्यो कारणले गर्दाखेरि साइकोलोजिकली प्रेसर पर्छ। ओके, सो हाम्रो साइकोलोजिकली प्रेसर पर्छ, त्यो प्रेसरको अवस्थालाई चाहिँ हामी स्ट्रेस भन्छौँ, जुन चाहिँ अब हामीलाई स्ट्रेसफुल महसुस पनि हुन्छ, फिजिकल रियाक्सनमा पनि आउँछ, अनि त्यसपछि हामीले अप्रेज पनि गर्छौँ त्यसलाई स्ट्रेस भनेर, हामीलाई तनाव भइरहेछ भनेर हामी अप्रेज पनि गरिरहेको हुन्छौँ। सो त्यो अवस्थालाई तनाव भन्छौँ। अब कोप भनेको त्यसको रियाक्सनमा हामीले जे गर्छौँ त्यसलाई रेगुलेट गर्नको लागि आउट अफ रियाक्सन हामीले जे गर्छौँ त्यो सबै हामी कोप भन्छौँ। सो कोपिङ भनेको चाहिँ सो हामीले चाहिँ स्ट्रेस एक्सपिरियन्स गर्दाखेरि चाहिँ त्यसलाई मिटिगेट गर्नको लागि युज गरेको स्ट्राटेजिजलाई चाहिँ हामी कोपिङ भन्छौँ अथवा कोप भन्छौँ।
जस्तै अब केही जस्तै मानौँ मैले आफूलाई लिनु पऱ्यो भने मलाई केही स्ट्रेस भयो अनि मैले त्यो स्ट्रेस भयो भनेर मैले केही गरेँ भने लाइक केही एक्सन लिएँ भने त्यसलाई कोपिङ भन्दा भयो।
हजुर, त्यो कोपिङ भयो, त्यो हेल्दी पनि हुनसक्छ, अनहेल्दी पनि हुनसक्छ, that's a different story. तर दुवै चाहिँ के भयो, हेल्दी भए पनि अनहेल्दी भए पनि कोपिङ चाहिँ कोपिङ नै हो।
कस्तो हजुर अब हेल्दी र अनहेल्दी भन्नु त्यो भन्ने चाहिँ कस्तो?
अब हेल्दी र अनहेल्दी कोपिङ भनेर चाहिँ खासमा हामीले कसरी हेर्छौँ भन्दाखेरि, फर इक्जाम्पल काम मानौँ ओभरलोड भयो होइन, कामको प्रेसर धेरै आयो। सो कामको प्रेसर धेरै आइसकेपछि अब के भयो त भन्दाखेरि तपाईँको समयले पुगेन है, तपाईँले जति स्किल सिक्नु भएको छ, एबिलिटिज जति छ, सो त्यसले पुगेन। ओके, त्यो कारणले गर्दाखेरि साइकोलोजिकल रिसोर्स धेरै माग्यो, स्ट्रेस एक्सपिरियन्स भयो। अब त्यसको रियाक्सनमा तपाईँले स्किल थप्नुहुन्छ कि स्किल नयाँ सिक्नुहुन्छ कि म्यानेज गर्नलाई टाइम म्यानेजमेन्ट स्किल सिक्नुहुन्छ कि, सो यो कोपिङ भयो। सँगसँगै तपाईँले के पनि गर्न सक्नुहुन्छ, कतिले आफ्नो पर्सनालिटी अनुसार गर्नुहुन्छ, स्मोकिङ गर्छन्, राइट, अल्कोहल ड्रिङ्क गर्छन्। सो त्यो के भयो त, त्यो पनि कोपिङ भयो, राइट। सो कोपिङ अब यहाँ स्मोकिङ गर्ने, अल्कोहल पिउने चाहिँ अनहेल्दी भयो, because यसले तपाईँलाई नै दीर्घकालीन रूपमा यसले राम्रो गर्दैन।
गर्दैन।
ओके, सो it's तपाईँले हार्म गर्छ कि इफेक्टिभ छ कि छैन भन्ने एङ्गलबाट चाहिँ हामीले त्यो हेल्दी हो कि अनहेल्दी हो भनेर छुट्याउँछौँ। यता स्किल बढाउनु भयो भने तपाईँलाई के हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ नि त। भोलि त्यस्तै गरी तपाईँलाई वर्कको प्रेसर आयो भने त्यो स्किल अलरेडी तपाईँको डेभलप हुन्छ, तपाईँलाई फाइदा हुन्छ। तर यता त्यही स्ट्रेस, त्यही किसिमको स्ट्रेस तपाईँलाई भइ नै रह्यो, तर अनहेल्दी कोपिङ स्ट्राटेजी तपाईँलाई अपनाइराख्नु भएको छ भने भोलि तपाईँको अल्कोहल कन्जम्सन बढेर जान्छ। ओके, त्यसले तपाईँलाई थप हार्मतिर धकेल्छ। सो यो एङ्गलबाट चाहिँ हामी त्यसलाई हेल्दी र अनहेल्दी भनेर एक्सप्लेन गर्छौँ।
ए अँ, जस्तै अब लाइक मैले नै जस्तै पढिरहेको साथीहरूमै धेरै देखिन्छ नि त, उनीहरू धेरै चुरोट खाइरहेको हुन्छ होइन, अब ड्रिङ्कहरू धेरै गरिरहेको हुन्छ होइन, अनि त्यो यो सबै त्यसो नै कोपिङ मेकानिजममै पऱ्यो तर अनहेल्दीमा पऱ्यो।
हो, यो कोपिङ मेकानिजमै पर्छ। अब सबै कुरो स्ट्रेस यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ। So part of the reason चाहिँ कोपिङ हुन्छ, पार्ट अफ the reason तपाईँले पर्सनालिटी फ्याक्टरले पनि इन्फ्लुएन्स गर्छ। फर इक्जाम्पल अहिलेसम्म मोस्ट रिलायबल पर्सनालिटी टेस्ट गर्ने फ्याक्टर भनेको बिग फाइभ मोडल भन्छ, जहाँ चाहिँ हामी न्युरोटिसिजम, अनि त्यसपछि एक्स्ट्राभर्जन, त्यसपछि ओपननेस टु एक्सपिरियन्स होइन, अनि त्यसपछि अग्रिएबलनेस र कन्सियन्सनेस, यो पाँचवटा फ्याक्टर हेर्छौँ। बिग फाइभ पर्सनालिटी टेस्ट भन्छ। यो चाहिँ मोस्ट भ्यालिड अहिलेसम्म मानिएको छ, one of the most valid भएर भनौँ। सो विभिन्न क्रस कल्चरल एनालाइसिस गर्दाखेरि पनि यो ब्रोडर रेन्जमा चाहिँ विभिन्न कल्चरको व्यक्तिहरूलाई यदि हामीले ग्रुप गर्ने हो भने चाहिँ उहाँहरूको क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ हामीले ग्रुप गर्ने हो भने यो ब्रोडली चाहिँ यो पाँचवटामा पर्छ भनेर भन्छ। सो अब यसमा चाहिँ जस्तो व्यक्तिको लो कन्सियन्सनेस छ, कन्सियन्सनेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि कन्सियन्सनेस हाई भएको व्यक्तिलाई रुल मनपर्छ, उनीहरूलाई अनसर्टेन्टी मन पर्दैन है, रुल मनपर्छ, यस्तो भएपछि यस्तो गर्नुपर्छ, they want to be certain, अब म नेक्स्ट के गर्दैछु भनेर उहाँहरूले सर्टेन हुनुपर्छ एउटा कुरा। अनि they are more likely to adopt healthy lifestyle है।
अँ, कोही देखिन्छ नि सर, जस्तै अब एकदम रुलमा मात्र बस्ने, लाइक 3 बजे आउने भने चाहिँ 3 बजे आइपुग्नु पर्ने वाला टाइप।
हो हो हो।
अँ
सो त्यो अनि they are more कस्तो हुन्छ भने हार्डवर्किङ पनि हुन्छ यिनीहरू कम्पिटेन्सीबाट ड्रिभन हुन्छ, they want to be competent, right.
अँ अँ
अनि at the same time they want to make sure उनीहरूलाई चाहिँ सबै कुरा अर्डरमा चाहिन्छ, टक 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 मिलेको चाहिन्छ, राइट। अब रिसर्चले के देखाएको छ भन्दाखेरि कन्सियन्सनेस हाई भएको व्यक्तिको लाइफ एक्सपेक्टेन्सी हाई छ, यिनीहरूले हेल्दी लाइफस्टाइल अपनाउने टेन्डेन्सी पनि हाई छ। सो अब यो रिसर्चबाट हामीले के इन्फर गर्न मिल्छ त भन्दाखेरि व्यक्तिको कन्सियसनेस थोरै छ भने यस्तो पर्सनालिटी ट्रेट भएको व्यक्ति सँगसँगै अरू कम्बिनेसन छ, न्युरोटिसिजम भन्ने अर्को एउटा छ। सो न्युरोटिसिजम भनेको चाहिँ कस्तो हो भन्दाखेरि tendency to experience negative emotions है, एङ्जाइटी एक्सपिरियन्स हुनसक्छ, डिप्रेसन एक्सपिरियन्स गर्न सक्छ त्यस्तो व्यक्तिले धेरै, अनि त्यसपछि सेल्फ भल्नरेबिलिटी धेरै एक्सपिरियन्स गर्न सक्छ।
सरलाई थोरै काटेँ सर, त्यो धेरै भन्नाले चाहिँ कस्तो?
धेरै भन्नाले भनेको चाहिँ जस्तो अलिकति लेभलमा सबैलाई एङ्जाइटी एक्सपिरियन्स गर्नुपर्छ, राइट। भोलि इक्जाम छ, तपाईँले आज आत्तिनु भएन भने तपाईँले प्रिपेयर गर्नुहुन्न नि त, राइट। तर चाहिने भन्दा तपाईँ धेरै एङ्जाइटी एक्सपिरियन्स गर्न थाल्नुभयो भने तपाईँलाई डिजेबल बनाइन्छ, तपाईँ यति आत्तिनुहुन्छ कि तपाईँले प्रिपेयर गर्नै तपाईँले आफूलाई म्यानेज गर्न सक्नुहुन्न। सो त्यस्तो आस्पेक्टमा चाहिँ फङ्सनल्ली तपाईँले इम्पेयर गर्छ कि गर्दैन भन्ने एस्पेक्टबाट चाहिँ हामीले त्यसलाई धेरै अथवा थोरै भएर भन्न मिल्छ है।
अनि फिजिकल सिम्टम्स आउने। ए
सो न्युरोटिसिजम हाई भएको व्यक्तिमा के हुन्छ भन्दाखेरि यस्तो एक्सपिरियन्स धेरै हुन्छ। सो के बुझ्नु पऱ्यो भन्दाखेरि यो कन्डिसन होइन, न्युरोटिसिजम हाई एक्सपिरियन्स गर्नु, एङ्जाइटी हाई एक्सपिरियन्स गर्नु, न्युरोटिसिजम हाई भएको व्यक्तिले भनेको चाहिँ यो कन्डिसन होइन, यो चाहिँ के हो भन्दाखेरि वे अफ लाइफस्टाइल हो उहाँहरूको, fundamental way of thinking, feeling and behaving भन्छ पर्सनालिटीलाई। ओके, सो जुन रिलेटिभली स्टेबल हुन्छ, यो उहाँहरूको आफूलाई हेर्ने, वर्ल्डलाई हेर्ने, आफूलाई अप्रोच गर्ने, वर्ल्डलाई अप्रोच गर्ने फन्डामेन्टल क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ एङ्जाइटीबाट।
डिप्रेसिभ फिलिङबाट, राइट? आफू धेरै सेल्फ कन्सियस फिल गरेर है, धेरै भलनरेबल फिल गरेर। सो यस्तो क्यारेक्टरिस्टिक्स हाई भएकोलाई हामी न्युरोटिसिजम हाई भएको व्यक्ति भन्छौँ। सो रमाइलो कुरो के देखाएको छ भन्दाखेरि न्युरोटिसिजम हाई भएको व्यक्ति, कन्सियसनेस लो भएको व्यक्तिले कुनै न कुनै किसिमको एडिक्टिभ प्र्याक्टिस गर्ने देखिएको छ। सँगसँगै ओपननेस टु एक्सपिरियन्स पनि हाई भएको व्यक्ति। ओपननेस टु एक्सपिरियन्स भनेको चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई ओपननेस टु हुन त जति मैले पाँचवटा ट्रेटको कुरा गरेँ, यो सबै ट्रेट हामी सबैभित्र हुन्छ, कुनै धेरै कुनै थोरै हुन्छ। ओके, सो अब ओपननेस टु एक्सपिरियन्स हाई भएको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ नयाँ कुराहरू मन पराउनुहुन्छ, नयाँ कुराहरू एक्सप्लोर गर्न मन पराउनुहुन्छ, उहाँहरूलाई आर्ट मनपर्छ होइन, एब्स्ट्र्याक्ट आइडियाजहरू मनपर्छ उहाँहरूलाई। सो अलिअलि यो इन्टेलिजेन्ससँग पनि लिङ्क भएको छ openness to experience. So neuroticism high छ, ओपननेस टु एक्सपिरियन्स हाई छ, कन्सियसनेस थोरै छ भने पनि त्यस्तो व्यक्तिहरू चाहिँ यो स्मोकिङ अथवा सब्सटान्स युज डिजर्डर इन अथवा कुनै फर्म अफ एडिक्सनमा चाहिँ फस्ने चान्स हाई हुन्छ। सो के भयो भन्दाखेरि एउटा कोपिङ मेकानिजम कस्तो छले पनि डिटरमाइन गरौँ, अर्को पर्सनालिटीले पनि डिटरमाइन गरौँ। कुनै व्यक्तिले चाहिँ हेल्दी अथवा अनहेल्दी कस्तो किसिमको लाइफस्टाइल अपनाइराख्नु भएको छ स्ट्रेस म्यानेजमेन्टको लागि। सो त्यसरी पनि एफेक्ट गर्छ।
त्यसो भने जस्तै अब लाइक अहिले रिसेन्टली हेर्दाखेरि एसईईमा लाइक अब लाइक बच्चा हाम्रो भाइहरूले लाइक दिन आँटेछ नि त एसईई एक्जाम होइन। त्यस्तो बेला अब धेरै स्ट्रेसहरू भइरहेको हुन्छ। अनि धेरै स्ट्रेस भएर हामी अब न्युजमा पनि आइरहेको हुन्छ नि त, कतिले अब मार्क्स थोरै आयो भनेर लाइक सुसाइड गरिरहेको या केही होइन। हो त्यस्तो बेला चाहिँ लाइक त्योबाट चाहिँ लाइक अब कोपिङ मेकानिजम उनीहरूको गलत भयो होइन, यसरी बुझ्दा भयो हामीले लाइक किनभने उनीहरूले इभेन्चुअली सुसाइड गर्छन् भन्ने कुरा भयो नि त।
हजुर हजुर।
त्यसो भने लाइक अब त्यस्तो गलत कोपिङ मेकानिजम चाहिँ हामी कसरी छुटाउने त सर?
ओके, सो त्यसलाई कोपिङ मेकानिजम गलत भयो भन्दा पनि त्यसलाई उहाँले रियाक्सन टु स्ट्रेस कसरी गर्नुभयो भनेर बुझौँ एउटा कुरा। किन भन्दाखेरि कोपिङ मेकानिजम गलत भयो, मेकानिजम भन्ने बित्तिकै प्याटर्न देखिनुपर्छ तपाईँको लाइफमा।
ए
तपाईँले रेगुलरली एटेम्प गरिराख्नु भएको छ स्ट्रेसफुल एक्सपिरियन्ससँग भने that could be a part of यो भनौँ न मेकानिजमको। होइन, तपाईँले एउटा घटना घट्यो जसप्रतिको रियाक्सनमा तपाईँले गरिराख्नु भएको छ भने, बालबालिकाले कसैले गर्नुभयो भने त्यो चाहिँ उहाँको रियाक्सन भयो। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, यसलाई दुई तिनवटा कुराबाट बुझ्नुपर्छ। हामीले फेल्युरलाई नर्मलाइज नगरेको हो क्या है। सो हामीले फेल्युरलाई नर्मलाइज गरेको भए के हुन्थ्यो त भन्दाखेरि it's a normal part of life भनेर हेर्नुपर्ने थियो, हेर्न सकिन्थ्यो, भाइ बहिनीहरूले पनि त्यसरी हेर्नुहुन्थ्यो होला। तर हामीले फेरि सेम एङ्गलबाट अर्को सोसाइटीको एङ्गलबाट पनि हेर्दाखेरि के हो भन्दाखेरि हरेक सोसाइटीले कुनै न कुनै लेभल अफ एजुकेसनलाई त हाई भ्यालुको रूपमा हेर्छन् नि त फेरि।
त्यो पनि हो त।
सो एसईईमा हाई भ्यालुको रूपमा हेर्नुलाई सोसाइटी गलत भएन फेरि पनि भन्न मिल्दैन है फेरि, किनभने हरेक सोसाइटीले कुनै लेभललाई हाई भ्यालुका साथ हेरिराख्नु भएको छ।
अँ
पिएचडीलाई हेर्नुहुन्छ होला अर्को कुनै कल्चरले, राइट?
अँ अँ
सो अब त्यो भएको कारणले गर्दाखेरि सोसल एङ्गलबाट त्यसरी हेर्नुपर्छ। अब यताबाट हेर्दाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि फेलुअरलाई नर्मलाइज गर्नु पऱ्यो। दो सबैले एक्सपेक्ट गरिराख्नु भएको छ, ओके, पेरेन्ट्सले पनि एक्सपेक्ट गरिराख्नु भएको छ राम्रो गरोस् भनेर, सोसाइटीले पनि एक्सपेक्ट गरिरहेछ राम्रो गरोस् भनेर, स्कुलले पनि एक्सपेक्ट गरिरहेछ राम्रो गरोस् भनेर, ओके। सो अनि अर्को एङ्गल फेरि एट the same time के छ भन्दाखेरि हाम्रो कल्चरमा चाहिँ हामीले बालबालिकालाई चाहिँ चाहे घरमा होस् चाहे स्कुलमा होस् तब मात्र स्वीकारेको फिल गराउँछौँ जब उहाँहरूले चाहिँ राम्रो स्कोर गर्नुहुन्छ।
त्यो पनि हो।
सो हामीले के कन्डिसन लगाइरहेछौँ भन्दाखेरि भाइ अथवा बहिनी तिमीले राम्रो स्कोर ल्यायो भने मात्र म तिमीलाई तिमीप्रति मुस्काएर हेर्छु, म तिमीप्रति पोजिटिभ हुन्छु, राइट? अब हामीले यसरी इन्डिरेक्टली के सिकायौँ भन्दाखेरि अरूको एक्सेप्टेन्स पाउनको लागि मैले के गर्नुपर्ने रहेछ, मैले खत्रै गर्नुपर्ने रहेछ, होइन? ग्रे एरिया भन्ने त नहुने रहेछ
ब्ल्याक एन्ड व्हाइट मात्र भयो भन्ने। अँ
है। अब भनेपछि यतातिरबाट विद्यार्थी के लाग्यो, होइन ऊ तनावमा छ, अब ऊ बच्चैदेखि तनावमा छ, मैले खत्रै गर्नुपर्छ, मैले खत्रै गर्नुपर्छ, खत्रै गर्नुपर्छ। खत्रै गर्नको लागि सानो सानो एफोर्टहरू उसले के लगाएको छ कसैले देखिँदैन, राइट?
हो।
हिजो एउटा पनि भोकाबुलरी याद गरेर जाँदैन थियो, आज एउटा भोकाबुलरी कम्तीमा एउटा वर्डको मिनिङ याद गरेर गएको छ भने त्यसलाई नोटिस गरिदिनुपर्छ,
अँ
उसको एफोर्ट हेर्ने हो नि त हामीले, राइट? त्यो एफोर्टको हेरिदिने मान्छे छैन, रेकग्नाइज गरिदिने मान्छे छैन। डिरेक्टली हामीले एउटा फिनिस लाइनमा बसेको छौँ र के भनिरहेछौँ भन्दाखेरि यो रेस जित्यो भने मात्र म तिमीलाई दौडेको विजेताको रूपमा लिन्छु।
तिम्रो यदि यो जितेनौ भने चाहिँ म हेर्दै हेर्दैन तिमीलाई गन्दै गन्दिनँ भन्ने एङ्गलबाट हामीले हेरेर त्यो भएको कारणले गर्दा प्रेसर छ, भाइ बहिनीहरूलाई प्रेसर छ। सो यो अनरियलिस्टिक एक्सपेक्टेसन ले चाहिँ अलिकति हार्म गर्छ भाइ बहिनीहरूलाई चाहिँ है। अब कसरी कोप गर्ने भनेर भन्ने विषयमा चाहिँ यस्तो छ, यो तिनटै साइडहरूमा हाम्रो सोसाइटीले पनि अलिकति चेन्ज हुनुपर्छ है। अनि त्यसपछि अलिकति हाम्रो फ्यामिलीमा प्यारेन्टिङ स्टाइल पनि अलिकति चेन्ज हुनुपर्छ। यो यस्तो ठुलो किसिमको कन्डिसन राख्नु हुँदैन। हाम्रो स्कुलिङमा पनि अलिकति हामी चेन्ज हुनुपर्छ। र अब कोप भन्ने कुरो चाहिँ नितान्त व्यक्तिगत भएको कारणले गर्दाखेरि हल्का दुईवटा कुराहरू आउँछ। त्यसो हो भने हाई स्ट्यान्डर्ड राख्दै नराख्ने हो त कल्चर के अरे फ्यामिलीमा अथवा स्कुलिङमा कसैले पनि हाई स्ट्यान्डर्ड राख्दै नराख्ने हो होइन, तर रियलिस्टिक स्ट्यान्डर्ड चाहिँ राख्नुपर्छ। उसको क्यापेसिटीभन्दा अलिकति माथिको एक्सपेक्टेसन गर्नुपर्छ, च्यालेन्ज दिनुपर्छ, ताकि उसले उसको स्किल अलिकति रिगोरसली उसले युज गर्यो भने एटेन गर्न सकोस्। रमाइलो कुरो के छ भन्दाखेरि नि, हामीले एज अ टिचर होस् या एज अ पेरेन्ट्स होस्, तिमीले राम्रो गर्न सक्छौ, मलाई तिमी माथि विश्वास छ भनेर भन्दैमा कोही पनि मोटिभेट हुँदैन क्या। सबैभन्दा राम्रो मोटिभेसन कतिखेर हुन्छ? जब बच्चाले मैले गर्न सकेको देख्छ, ऊ आफैले गर्न सकेको देख्छ, त्यो एभिडेन्स उसलाई चाहिन्छ,
मतलब आफूले गरे मतलब
उसलाई सक्सेस एक्सपिरियन्स गर्नु पर्यो उसले है। सो भन्न खोजेको कुरो के हो त भन्दाखेरि ऊ कतिखेर मोटिभेटेड हुन्छ? जब उसले सक्सेसफुल हुन्छ, केही अचिभ गर्छ। त्यो अचिभ कतिखेर गर्छ? जब उसलाई हामीले ठुलो एक्सपेक्टेसनलाई सानो सानो एक्सपेक्टेसनमा ब्रेकडाउन गर्छौँ। सो यस्तो चेन्जेसहरू हामीले ल्याउनु पर्ने हुन्छ। अब यता भाइ बहिनीको तर्फबाट चाहिँ भाइ बहिनीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ है। सो कसरी कोप गर्ने भनेर भन्ने कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ होइन। गाह्रो भयो भने चाहिँ कसरी कुराहरू व्यक्त गर्ने, कसरी कुराहरू लिने। अब यो धेरै लोड भाइ बहिनीहरूलाई फेरि एङ्गलबाट मैले किन दिन पनि चाहिनँ भन्दाखेरि they are learning नि त, उनीहरू अझै पनि भाइ बहिनीहरू नै हुन्। ओके, सो एकातिर उहाँहरूले सिक्नुपर्छ, स्किल्सहरू सिक्नुपर्छ, अर्कोतिर स्ट्रेसको टलरेन्सको थ्रेसोल्ड हुन्छ नि अलिकति बढाउनु पनि पर्छ है। त्यसो भने जहिले हामीले प्याम्पर गरेर प्रोटेक्ट गरेर राखिराख्ने होइन क्या, हल्का उसको क्यापेसिटीभन्दा हल्का माथिको चाहिँ दिनु पऱ्यो, ताकि उसले stress challenging constructive stress experience गरोस्। सक्सेस भयो भने म त खतरा रहेछु, मैले गर्न सक्ने रहेछु भन्ने एक्सपिरियन्स पनि गरोस्, राइट? सो त्यस्तो भयो भने चाहिँ मोर म्यानेजेबल हुनसक्छ यस्तो कुराहरू चाहिँ।
ए त्यसो नि। जस्तै अब करियरको कुरामै हुन्छ नि सर होइन, जस्तै करियरको कुरामा कति डिलेमाहरू भइरहेको हुन्छ। अब जस्तै अब कुन करियर चुज गर्ने, जस्तै अब हामी एसईकै कुरा गरिरहेको छौँ, उनीहरूलाई पनि अब सिधै 11 12बाट साइन्स एन्ड म्यानेजमेन्ट भने जस्तो होइन। अब हामीलाई पनि अब ब्याचलर सकेपछि अब गर्ने के, बाहिर जाने, नेपाल बस्ने, अलिकति स्ट्रेस हुन्छ नि त। लाइक यो कुरा चाहिँ आफूले डिसिजन लिनुपर्छ। लाइक ल एसईको त 11 12 त धेरै जसोले साइन्स प्रिफर गर्छ, साइन्स पढ भन्ला। अब ब्याचलर्स पछि त अब बाहिर जाने, नेपाल बस्ने, अब नेपाल बस्दा के पढ्ने कसो हो। त्यतिखेर अब कस्तो अब आफूले सर एक्सपिरियन्स गरेको चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि पहिला पहिला त बाबा मम्मी या अरू कसैले भन्दाखेरि ए हस् हस् हुन्छ हुन्छ भनेर त्यो अनुसार गरिन्थ्यो। अब अहिले आफ्नो डिसिजन आफैले लिनुपर्ने बेला आयो नि त। हो त्यतिखेर चाहिँ अब त्यो आफ्नो डिसिजन करियरमा त एकदम ठुलो डिसिजन त्यो अब फर्स्ट टाइम लिइरहेको छ सर। हो त्यस्तो बेला अब के लिने थाहा नै छैन अब। अनि त्यस्तो बेला चाहिँ अब के गर्ने सर? लाइक कस्तो हुन्छ भन्दाखेरि सर होइन, अब डर लाग्ने सर, अब लाइक मैले यो चुज गरेँ भने चाहिँ अब के थाहा गलत हुन्छ कि भन्ने कुरा, अब त्यो फियर अफ अननोन जस्तो हो।
ओके, अब
त्यस्तो बेला चाहिँ के गर्ने हो सर?
ओके, सो यसमा अब कारण म भन्छु, त्यसपछि के गर्ने कुरा म गर्छु है त। अब सोसाइटी हाम्रो कलेक्टिभिस्टिक सोसाइटी हो है। वेस्टर्नले त्यसै भन्छ, कलेक्टिभिस्टिक सोसाइटी भनेर भन्छ। दो हामी अलिकति इन्डिभिजुअलिस्टिक भ्याल्युज पनि बोकेका छौँ। सो हामीलाई फ्रिडम चाहिन्छ, अटोनोमी चाहिन्छ, इन्डिपेन्डेन्सी चाहिन्छ, सक्सेस चाहिन्छ, मैले गर्न सकेँ भन्ने फिल चाहिन्छ। त्यो इन्डिभिजुअलिस्टिक भ्याल्युज हो। सो छ, सो हामी प्योरली कलेक्टिभिस्टिक पनि होइनौँ, प्योरली इन्डिभिजुअलिस्टिक पनि होइन। So part of the reason के कारणले पनि हुनसक्छ भन्दाखेरि यो नेटहरू, इन्टरनेटहरूको एक्सेस भइसकेपछि हामी वेस्टर्न कल्चरको एक्सपोजरमा आयौँ। सो वेस्टर्न कल्चरको एक्सपोजरमा आइसकेपछि एउटा कल्चरको व्यक्ति अर्को कल्चरको एक्सपोजरमा आइसकेपछि त्यो व्यक्ति चाहिँ अकल्चरेसन भन्ने एउटा फेजबाट जान्छ, जहाँ चाहिँ केही मोडिफिकेसन हुन्छ उसको भ्याल्युजमा, उसले केही मोडिफाई गर्छ। ओके, हजुर, जुन चाहिँ नयाँ कल्चरबाट उसले त्यो लिन थाल्छ।
अकल्चरेसन।
ओके, सो आफ्नो कल्चरमा केही कुरो उसले एड गर्न थाल्छ, केही कुरो मोडिफाई गर्न थाल्छ। ओके, सो हिजो अस्तिसम्म जस्तो भनौँ न सोसाइटीले जस्तो घर बनाउनुलाई जस्तो घर बनाउनुलाई चाहिँ प्रायोरिटाइज गर्थ्यो भने अब चाहिँ मेबी जबमा सेटिस्फ्याक्सन पाउनुलाई चाहिँ उसले प्रायोरिटाइज गर्न सक्छ। सो जबमा सेटिस्फ्याक्सन हुनु इन्डिभिजुअल एक्सपिरियन्स हो। सो इन्डिभिजुअल भ्याल्युलाई चाहिँ प्रायोरिटाइज गर्नु हो। त्यो चाहिँ कतिखेर हुनसक्छ, कहिलेकाहीँ भन्दाखेरि अर्को कल्चरको व्यक्तिसँग एक्सपोज भएर। ओके, सो अब यो मैले कुरो कल्चर उसको कुरा गरिहालेँ। सो अब हाम्रो कल्चरमा के छ त भन्दाखेरि हामी बच्चालाई हुर्काउँदाखेरि के चाहन्छ भन्ने क्वेसन गर्दैनौँ क्या है। हामी उसको तर्फबाट, एउटा बच्चाको तर्फबाट पेरेन्ट्सले डिसाइड गरिदिइरहनु भएको हुन्छ
हो त्यो त।
कुन कलरको टोय उसलाई मनपर्छ, उसले चुज गर्न पाउँदैन। के खान मनपर्छ उसलाई हामीले सोध्दैनौँ, किनभने हामीलाई के डर लाग्छ जे पनि खान उसले मन गर्न सक्छ, त्यो कारणले गर्दाखेरि हो, which is obvious, तर हामीले सोध्दैनौँ। जब हामीले उसलाई होइन छोरा अथवा छोरी तिमीलाई के मनपर्छ, के गर्न मन छ है, त्यो चाहनाको कुरा गर्दैनौँ। एक्कासी एउटा अवस्थामा गएर तिमीलाई चाहेको अनुसार गर भनेर भनिदिइसकेपछि उसले अलमल्ल त पर्नु स्वाभाविक हो नि,
हो त्यो त।
राइट? अलमल्ल पर्नु स्वाभाविक हो। अब एक्कासी उसले के हेरेर चाहिँ अब डिसाइड गर्ने त होइन?
हो।
सिकेको कसरी छ त भन्दाखेरि अब उसले खायो, फलानुले के सोध्छ होला, के सोध्छ होला फलानुले, तिमीले यसरी खाइरहेछौ, आवाज कसरी सराप सराप गरेर आवाज निकालेर खाइरहेछौ, के सोध्छ होला। सो अनि उसको हरेक डिसिजनमा हामीले के गरिरहेछौँ भन्दाखेरि अरूको रेफरेन्सबाट हेर है। सो अरूको रेफरेन्सबाट हेर्नुको अर्थ के हो भन्दाखेरि कलेक्टिभिस्टिक भ्याल्युजहरूलाई चाहिँ विचार गर भनेर भन्नु हो। सो तिमीले के प्रायोरिटाइज गर, आफ्नो चाहनाभन्दा अरूको दृष्टिकोणलाई चाहिँ प्रायोरिटाइज गर भनेर सिकाएको हो हामीले। अब एक्कासी जब फ्रिडम हामीले पायौँ, अब हामी के गर्छौँ, आफ्नो चाहना हामीलाई एक्सर्साइज गर्न मन लाग्छ। नम्बर एक, आफूलाई के चाहेको हो आफै प्रश्न हुँदैन। हाम्रो दिमागमा के आउँछ, यस्तो बन्नुपर्छ, यस्तो बनेकोलाई हाम्रो परिवारमा अथवा हाम्रो समाजमा राम्रो मान्छ। सो एङ्गल के भयो त भन्दाखेरि केलाई राम्रो मान्छ, तपाईँको चाहना नहुनसक्छ, right? Okay, so middle class फ्यामिलीमा के हुन्छ त भन्दाखेरि अभावबाट गुज्रेको हुन्छ नि त। अनि मान्छेलाई के लाग्न थाल्छ भन्दाखेरि अभाव पूर्ति गर्नु नै सबभन्दा ठुलो उसको आवश्यकता हो र त्यही नै चाहनाको रूपमा अर्थ्याउँछ मान्छेहरूले। ओके, सो कहिलेकाहीँ हामीले हाम्रो विगतको घाउलाई चाहनाको रूपमा अर्थ लगाइरहेको हुन्छौँ क्या। सो त्यो हामी क्लियरिटी हुँदैन। सो बटम लाइन भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी के चाहिरहेछौँ हामी क्लियर छौँ त
छैन नि त।
है। जब म क्लियर छैन के चाहिरहेको छु भनेर, अनि जब हामीलाई प्रेसर छ म राम्रो बन्नुपर्छ, सोसाइटीले इज्जत गर्न लायकको बन्नुपर्छ, अब के गर्ने के गर्ने हुने अनसर्टेनिटी हुनु स्वाभाविक हो है। अब के गर्ने त, अब के गर्ने त भन्ने विषयमा चाहिँ हामीले आफूलाई चिन्नुपर्छ। यसको लागि चाहिँ सुरुमा चारवटा कुरा, एउटा आफ्नो इन्ट्रेस्ट पत्ता लगाउनुपर्छ है। इन्ट्रेस्ट पनि गर्न जस्तो अरूले गरे भन्दैमा तपाईँको त्यो चाहना नहुन सक्छ है। त्यसपछि महत्त्वपूर्ण छ भन्दैमा तपाईँले गर्नु नपर्ने हुनसक्छ, आवश्यकता भएका सबै कुराहरू तपाईँको चाहनामा नपर्न सक्छ होइन। सो चाहना चाहिँ के हो, तपाईँको इन्ट्रेस्ट के हो, त्यो एउटा हेर्नुहोस्। सो इन्ट्रेस्ट कसरी हेर्ने त भन्दाखेरि यसो फर्केर स्कुलिङ हेर्नुहोस्, तपाईँले कस्तो किसिमको क्रियाकलापमा भाग लिनुहुन्थ्यो, राइट? कस्तो कुराहरू चाहिँ तपाईँले गर्दाखेरि इन्जोय गरिराख्नु भएको थियो। रिजल्ट जेसुकै होस्, कसैले तपाईँलाई रेकग्नाइज गरोस् नगरोस्, तर के कुरा गर्दाखेरि तपाईँलाई मजा आउँथ्यो, राइट? सो त्यो हेर्नुपर्छ, एउटा कुरा इन्ट्रेस्ट हेर्नु पऱ्यो। ओके, सो अनि त्यसपछि अर्को एबिलिटी हेर्नुपर्छ। विशेष गरी अडोलोसेन्समा चाहिँ के हुन्छ भन्दाखेरि नि हामीलाई म जे पनि गर्न सक्छु जस्तो लाग्छ।
हो त, दुनियाँ लाइक फाडिदिन्छु भन्ने वाला टाइपको हुन्छ नि।
मैले चाहनु मात्र पऱ्यो, म डिसिजन लिएर लाग्नु मात्र पऱ्यो, म जे पनि गर्न सक्छु जस्तो लाग्छ
हो, यो चाहिँ एकदम सही भन्नु सरले।
है, जे पनि गर्न सक्छु जस्तो लाग्छ। तर जे पनि भनेको धेरै कुरा हो, धेरै कुरा हो नि त जे पनि भने त। त्यहाँ मध्येबाट एउटा चुज गर्नु पऱ्यो नि त। अनि डर के हुन्छ, यो होइन कि। ओके, सो एबिलिटी थाहा हुनु पऱ्यो आफ्नो है, कतिसम्म मेरो स्किल के छ, एउटा निश्चित। अब इन्ट्रेस्ट मैले जुन भने त्यहाँबाट इन्ट्रेस्ट तपाईँले पत्ता लगाउनु भयो। ल मानौ तपाईँलाई आर्टिस्टिक इन्ट्रेस्ट रहेछ, तपाईँले थाहा पाउनुभयो, अब तपाईँसँग एबिलिटी छ कि छैन, सो आर्टसँग रिलेटेड तपाईँसँग स्किल छ कि छैन हेर्नु पऱ्यो। त्यो स्किल छैन भने तपाईँले सिक्नु पऱ्यो, राइट?
हो।
एउटा एबिलिटी हेर्नु पऱ्यो। सो तेस्रो कुरो के हुन्छ भन्दाखेरि तपाईँको पर्सनालिटी हेर्नुपर्छ। अघि मैले जुन भने बिग फाइभ, यदि जस्तो कन्सियसनेस हाई भएको व्यक्ति, अघि नै मैले भने, उनीहरूलाई रुल मनपर्छ, निश्चित अर्डर मनपर्छ। त्यस्तो व्यक्ति आर्टमा इन्भल्भ हुने चान्स कम हुन्छ, त्यो हाई भएको व्यक्ति। किनभने आर्ट भनेको चाहिँ तपाईँलाई के अरे रुल अफ बुकको रुल अनुसार तपाईँ जानुहुन्न नि त, तपाईँ नयाँ कुरा सोच्न मन पराउनुहुन्छ। त्यसको लागि ओपननेस टु एक्सपिरियन्स हाई भएको चाहिन्छ। सो तपाईँले अलिकति पर्सनालिटी कस्तो खालको मान्छे रहेछु म भनेर पनि थाहा हुनुपर्छ, राइट? अब यो थाहा भइसकेपछि तपाईँले के गर्ने हो त भन्दाखेरि अब एक्सप्लोर गर्ने, अब त्यसपछि तपाईँले एक्सप्लोर गर्ने हो, कस्ट बेनिफिट एनालाइसिस गर्ने। यो गर्दाखेरि के के फाइदा हुनसक्छ, के के बेफाइदा हुनसक्छ, यो नगर्दाखेरि के के फाइदा हुनसक्छ, के के बेफाइदाहरू हुनसक्छ। सो यो एनालाइसिस गरेर त्यसपछि मात्र डिसिजन लिँदाखेरि चाहिँ करियरको मामलामा अनि त्यसपछि मोर दीर्घकालीन हुनसक्छ, तर त्यतिखेरै त्यो सही नै हुन्छ भनेर भन्ने पनि नहुन सक्छ।
ए त्यसो भने, त्यसो भने सर जस्तै अब अर्को कुरा आयो भने सर कस्तो भन्दाखेरि अब सोसाइटल प्रेसरहरू हुन्छ होइन, अनि अब आफूले के गर्नुपर्छ भन्ने हुन्छ, अनि अब आफूले ठ्याक्क गर्न सकिरहेको हुँदैन या फेलियर भइरहेको हुन्छ नि त सर होइन, केही एक्सन गर्न खोजिरहेको हुन्छ, यताबाट आउटकम आइरहेको हुँदैन। अब त्यस्तो बेला अब जुन मेन्टल प्रेसर परिरहेको हुन्छ नि, ऊ त्यस्तो बेला चाहिँ अब के गर्ने त हामीले? लाइक कसो भन्दाखेरि अब लाइक कोपिङ मेकानिजम राम्रो राख्नुपर्छ, त्यो कुरा बुझिन्छ। तर जब प्र्याक्टिकल्ली गर्न थालिन्छ तब अलिक गाह्रो हुने सर। अनि कस्तो भन्दाखेरि गाह्रो हुँदाखेरि अब मैले आफूले आफूलाई राखेर भन्नु पऱ्यो भने लाइक कहिले इमोसनको बारे कुरा पनि गरेको हुँदैन त्यसरी। अब केटा भएर हुन्छ नि, अब लाइक इमोसनबारे कुरै गरेको हुँदैन कोहीसँग पनि। त्यो हुँदाखेरि अब भन्ने कसलाई भन्ने कुरा पनि हुन्छ नि त। अब भन्ने चाहिँ कसलाई, अब लाइक सेयर गर्दाखेरि नि बुझ्छ बुझ्दैन, अब त्यो जम्मा बोल्नको लागि मात्र किन बोल्ने, त्यस्तो कुराहरू आउँछ नि त। अनि त्यसो भए चाहिँ के गर्नु सर?
अब इमोसन भन्ने बित्तिकै दुईवटा कुरा बुझ्नुपर्छ हामीले है। के बुझ्नुपर्छ भन्दाखेरि इमोसनलाई लिएर इमोसन एक्सपिरियन्स र इमोसन एक्सप्रेसन दुईवटा फरक कुरा हो, तर इमोसनकै पार्ट हो। सो अलिकति केटा मान्छे भएपछि भन्ने कुराहरू जोडेको कारणले गर्दाखेरि म जेन्डर डिफ्रेन्सको हल्का कुरा म ल्याउँछु। जस्तो मिक्स्ड फाइन्डिङ्स छ है, मेल र फिमेल बिचमा इमोसन एक्सपिरियन्स र इमोसन एक्सप्रेसनलाई लिएर मिक्स्ड फाइन्डिङ छ। कस्तो मिक्स फाइन्डिङ छ भन्दाखेरि केही रिसर्चले के देखाएको छ भन्दाखेरि इमोसन एक्सपिरियन्स चाहिँ जेन्डर डिफ्रेन्स छैन, केही रिसर्चले त्यस्तो देखाएको छ।
छैन।
ओके, एक्सपिरियन्सको मामलामा है, चाहे जुनसुकै स्याडनेस होस्, ह्याप्पिनेस होस्, राइट, डिसगस्ट होस्, फियर होस्, एङ्गर होस्, जेसुकै होस्, सो एक्सपिरियन्समा केही डिफ्रेन्स छैन भनेर केही रिसर्चले देखाएको छ। केहीले चाहिँ के देखाएको छ भन्दाखेरि फरक छ भनेर देखाएको छ। अब यो कसरी मेजर गरेको छ भन्दाखेरि यिनीहरूले चाहिँ हार्ट रेट अनि त्यसपछि तपाईँको ब्रिदिङ, राइट, सो त्यो हेरेर उनीहरूले गरेको छ। अनि अब केही रिसर्चले अर्को फाइन्डिङ्स देखाएको छ। अब एक्सप्रेसनलाई लिएर कस्तो फाइन्डिङ्स छ भन्दाखेरि केही इमोसनमा चाहिँ फर इक्जाम्पल डिसगस्ट जुन घिनवाला इमोसन हुन्छ त्यो सेन्सिटिभिटी फिमेलमा हाई हुन्छ मेलको कम्पेरिजनमा। मेलमा तपाईँको एङ्गरसँग रिलेटेड एक्सप्रेसन धेरै हुन्छ। सो इमोसन एक्सप्रेसन नभएको होइन नि, टाइप अफ इमोसनमा फरक भएको रहेछ नि त त्यसो हो भने, होइन?
हो।
सो टाइप अफ इमोसन त फरक हो नि त। अब जस्तो पर्सनालिटीसँग अलिकति अब यो इमोसनलाई लिएर हेर्नुपर्छ। जस्तो फिमेलहरूमा के देखिन्छ भन्दाखेरि ओपननेस टु एक्सपिरियन्स हाई छ। नर्मली जेन्डर डिफ्रेन्स हेर्दाखेरि चाहिँ पर्सनालिटीको ओपननेस टु एक्सपिरियन्स हाई देखिन्छ, न्युरोटिसिजम हाई देखिन्छ। अनि ओपननेस टु एक्सपिरियन्सको पार्टमा ओपननेस टु फिलिङ हाई छ फिमेलमा। मेलसँग कम्पेयर गर्दाखेरि ओपननेस टु आइडियाज हाई छ र एक्स्ट्राभर्जन हाई छ, जस कारणले गर्दाखेरि मेल असर्टिभ देखिन्छ निश्चित इमोसनलाई लिएर। फर इक्जाम्पल एङ्गर एक्सप्रेस गरिहाल्यो। So more open to ideas यता देखिएको छ मेलमा हाई, उता मोर ओपन टु फिलिङ्स देखिएको छ। ओके, यो कारणले गर्दाखेरि पो हो कि एउटा। सो फाइन्डिङ्स के छ, मिक्स छ भनेर हामीले बुझ्नुपर्छ। अर्को कुरो के बुझ्नुपर्छ भन्दाखेरि हो अब रियरिङ कस्तो भइरहेछ होइन, अब केटा मान्छे भएर इमोसन एक्सप्रेस गर्नु हुँदैन भएर भन्ने कुराहरू सिकाइरहेको छ कि, तर कस्तो छ भन्दाखेरि यसो घरमा पनि कोही पाहुनाहरू आउनुभयो भने नि तपाईँ मानौँ केटाकेटी नै हुँदाखेरि कुनै कोठाभित्र छिर्नुभयो है, फुत्त एउटा कोठाबाट कुदेर अर्को कोठामा छिर्नुभयो है भने तपाईँको त्यहाँ कसैले कुरा गर्नुहुन्छ, लजाएछ। इमोसनको कुरा नभएको होइन नि त, कुरा भएको हो नि त। ओके, सो के छ भन्दाखेरि कल्चरल डिफ्रेन्स हामीले जब भन्छौँ केटा मान्छेको इमोसन एक्सप्रेसनमा चाहिँ इमोसनको टाइप अनुसार फरक छ, त्यसपछि कल्चरल अनुसार पनि फरक छ, सँगसँगै के पनि फरक छ भन्दाखेरि तपाईँको इन्टेन्सिटी पनि अब कतिले फरक देखाएको छ, राइट? सो इमोसनको चोइसमा फरक हो कि है, त्यो एउटा त्यो हेर्नुपर्छ। सो सबै इमोसनलाई चाहिँ एकै ठाउँमा ल्याएर इमोसन एक्सप्रेसनै गर्दैन भनेर भन्ने कुरा चाहिँ भन्न मिल्दैन। फर इक्जाम्पल, तपाईँको पनि केही क्लोज साथी छ, कुनै क्लोज साथीप्रतिसँग तपाईँ केही इमोसन सेयर गर्नुहुन्छ, सबैसँग गर्नु तपाईँ चाहनुहुन्न। सो भनेपछि इमोसन एक्सप्रेसन हुँदै नहुने भनेर फेरि यहाँ पनि भन्न मिल्दैन। यहाँ चाहिँ चोइस के भयो, कोसँग गर्ने चोइस भयो, राइट? सो दो यो नेरेटिभ चलिरहेछ, के अरे केही साँचै नभइकन त अफकोर्स चल्दैन होइन, सोसाइटी कलेक्टिभली फिल गरेको हो। सो कति हदसम्म यो ट्रु हो, कति हदसम्मको लागि ट्रु हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ओके? र त्यो कुरो छ। अब मोर एक्सप्रेसिभ बनाउनुको लागि अब जस्तो अब अर्को कुरो इमोसनलाई लिएर छ, जस्तै अघि कोपिङको कुरा आएको थियो। सो अब यो जेन्डर डिफ्रेन्समा म जोडिहाल्छु। फर इक्जाम्पल कोपिङ स्ट्राटेजिजमा नि प्रब्लम फोकस्ड कोपिङ र इमोसन फोकस्ड कोपिङ भनेर भन्ने हुन्छ कि। सो इमोसन फोकस्ड कोपिङ भनेको चाहिँ कग्निटिभ रिअप्रेजल भन्छ। फर इक्जाम्पल मलाई केही भएको छ भने है, मलाई कसैले गाली गर्यो भनेर भने त्यो मान्छे अब मैले के भन्न सक्छु भन्दाखेरि म त कस्तो नराम्रो रहेछु, कस्तो काम बिगारेछु भनेर मैले सोच्न सक्छु। कि त मैले अर्को कसरी सोच्न सक्छु भन्दाखेरि त्यो मान्छे आज कोहीसँग रिसाएको थियो होला, त्यही रिस पोखो मलाई है। एउटा नेरेटिभबाट तपाईँले ब्लेम आफूमा लिनुहुन्छ, अर्को नेरेटिभबाट के गर्नुहुन्छ तपाईँले सिफ्ट गरिदिनुहुन्छ। त्यो अनुसार तपाईँले दुईवटा फरक किसिमको इन्टरप्रिटेसन, फरक किसिमको इमोसन आउँछ। सो त्यो भनेको तपाईँको के हो भन्दाखेरि इमोसन फोकस कोपिङ हो, भेन्ट आउट गर्ने, इमोसनहरू एक्सप्रेस गर्ने। सो यो भनेको इमोसन फोकस कोपिङ भयो। प्रब्लम फोकस कोपिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कसैले मलाई गाली गर्यो भने नि अब म के गर्न थालेँ त भन्दाखेरि केही प्रब्लम छ कि छैन पहिला मैले हेरेँ होइन, त केही प्रब्लम बिग्रेको छ भने चाहिँ अब मैले त्यसलाई कसरी सोल्भ गर्न सक्छु, अब म प्लान गरेँ, अब म यो यसरी गर्छु, यो यसरी गर्छु। सो यसले चाहिँ कजमा नै काम गर्छ प्रब्लम फोकसले। इमोसन फोकसले चाहिँ आएको इमोसन रियाक्सनलाई रेगुलेट गर्ने कामतिर फोकस्ड हुन्छ। दुईवटा डिफ्रेन्ट किसिमको। अब जेन्डर डिफ्रेन्स हेर्नुभयो भने फिमेल चाहिँ इमोसन फोकस्ड कोपिङ धेरै गर्छन् है, प्रिफर गरेको देखिन्छ। मेलले प्रब्लम फोकस्ड कोपिङ धेरै गरेको देखिन्छ, राइट? त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कुरो नमिलेको पनि जस्तो लाग्छ। एकजना भावनाको मात्र कुराहरू गर्ने, एक्सप्रेस गर्ने भनेर भन्ने हुन्छ, ऊ चाहिँ समस्या त्यो यसो गरे भइगयो नि त भनेर भन्ने हुन्छ।
उसलाई के अरे अब लाइक कसो भन्दाखेरि रिलेसनमा हुँदाखेरि पनि अब फिमेलले चाहिँ लाइक कुरा सुन्दैछ भन्ने हुन्छ, केटा किन यसको किन टेन्सन लिनु, यसको सल्युसन यो छ त भन्ने जस्तो कुरा।
हो। सो त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कुराहरू यताउता हुन्छ। सो इमोसन्सलाई चाहिँ जेन्डर डिफ्रेन्स बुझ्ने हो भने चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, सिधै त्यत्तिकै जेनरलाइज गर्न चाहिँ अलिक मिल्दैन।
ए युथहरूमा जस्तै अब सब्सटेन्स अब्युजहरू जस्तो कुराहरू देखिन्छ नि त होइन। अब जस्तै अघि सरले कुरा उठाउनु भएको थियो, जस्तै अब चुरोटहरू धेर खाने, त्यो अब कोपिङ मेकानिजम भयो नि त, लाइक केही स्ट्रेस भयो त्यसमा कोप गर्नलाई चुरोट धेर खाने या सब्सटेन्स धेर हुने हो, त्यस्तो चाहिँ लाइक मान्छेले लाइक खान्छन् किन त? कस्तो भन्दाखेरि लाइक ल सब्सटेन्स केही खायो भने लाइक के डोपामिनको लागि मात्र हो कि ह्याप्पी हर्मोनको लागि मात्र हो कि लाइक अरू पनि केही कज छ त्यसको लागि?
यसको चाहिँ के छ भने नि, जस्तो यसको चाहिँ के छ भने यसलाई अर्को एङ्गलबाट पनि एक्सप्लेन गर्न मिल्छ, स्टिमुलेसन है। सो हामीलाई हामी सबैको आफ्नो एक किसिमको optimum sense level of stimulation हुन्छ, ओके। सो भन्नाले सेन्सरी स्टिमुलेसन, हामीलाई देख्नु पऱ्यो, सुन्नु पऱ्यो, ओके।
त्यो भनेको छु।
सो केही खानु पऱ्यो, त्योबाट स्टिमुलेट हुने टेन्डेन्सी कतिको लो हुन्छ, कतिको हाई हुन्छ, रिक्वायरमेन्ट है। अब स्टिमुलेसन त्यो मात्र आउँदैन, सेन्सरी स्टिमुलेसन मात्र आउँदैन, सोसियल स्टिमुलेसन पनि चाहिन्छ। सो सोसियल स्टिमुलेसन भनेको कति लेभल अफ इन्टरेक्सन, सो कतिलाई हाई लेभल अफ इन्टरेक्सन चाहिन्छ, कतिलाई लो लेभल अफ इन्टरेक्सन भइपुग्छ। सो जो व्यक्तिको रिक्वायरमेन्ट अफ सेन्सरी स्टिमुलेसन अथवा स्टिमुलेसन इन जेनरल हाई छ, त्यो व्यक्तिले रेगुलर लाइफमा स्टिमुलेसन पुगेको छैन भने उसले एड गर्छ स्टिमुलेसन। कसरी स्टिमुलेसन एड गर्छ? सब्सटान्स कन्ज्युम गरेर, ओके। सो उसको इक्विलिब्रियम अफ त्यो सेन्सेसन अथवा let's call that जुन स्टिमुलेसन छ सेन्सरी अथवा सोसियल, सो त्यो लेभलमा पुग्नलाई उसले के गर्यो, एड गर्यो।
त्यो ब्रो किक चाहियो भन्ने हुन्छ नि।
या एक किसिमको किक चाहियो, नभए उसले म ब्यालेन्समा छु भन्ने फिल गरेन।
एउटा त्यो
त्यो लाइक नर्मल्ली त मजै आएन भन्ने कुरा, यतिकै मजै आएन के खाइदिउँ न भन्ने जस्तो पारा।
या हो। मैले अहिलेसम्म तिनवटा एङ्गलबाट त्यसलाई, एउटा स्टिमुलेसनबाट उ गरेँ, अर्को स्ट्रेसबाट गरेँ र अर्को पर्सनालिटी, तिनवटा एङ्गलबाट मैले सब्सटान्सलाई उ गरिरहेको छु। अब एउटा कारण किन गर्छ भनेर भन्ने कुरामा चाहिँ यो पनि एउटा मैले थपेँ। अर्को कुरो चाहिँ अब कस्तो छ भन्दाखेरि अलिकति हेरिडिटी पनि हेरिन्छ अल्कोहलिजमको होइन। सो फ्यामिलीमा रन पनि हुन्छ सब्सटान्स यो अब्युजको कुराहरू, अनि
मतलब सर जस्तो फ्यामिलीमा कसैले खानुभएको छ भने हामी पनि आउँछ।
त्यो पनि खाने देखिएको छ। हेरिडिटीलाई बुझ्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि कसैले खायो भन्दैमा, कसैको पेरेन्ट्सले खायो भन्दैमा छोराछोरीले खान्छ नै भनेर भन्ने हुँदैन। जिनले 100% केही पनि डिटरमाइन गर्दैन। फेरि एउटा मात्र जिन हुँदैन होइन, हामीसँग कति जिन छ। सो हामी अहिलेसम्म साइकोलोजिस्टले चाहिँ पिन पोइन्ट के गर्न सकेको छैन भन्दाखेरि कुनै पनि बिहेभियरको एउटा स्पेसिफिक मात्र जिन एसोसिएट गर्न सकेको छैन। सो पोलिजेनिक इन नेचर भनेर भन्छ ह्युमन बिहेभियर अथवा एबनर्मल बिहेभियरलाई। सो त्यो छ। सो टेन्डेन्सी बढाइदिन्छ। ओके, अफ स्प्रिङमा पनि कन्ज्युम गर्ने, सब्सटान्स कन्ज्युम गर्ने टेन्डेन्सी बढाउँछ। सो टेन्डेन्सी लिएर आयो, अब उसले त्यो टेन्डेन्सीमा एक्ट गर्छ गर्दैन is a different thing. त्यो चाहिँ इन्भाइरोमेन्टमा फरक पर्छ। केही स्ट्रेस भयो, अब उसले टेन्डेन्सी, अब स्ट्रेस भइसकेपछि अब उसको टेन्डेन्सीमा एक्ट गर्ने चान्स झन् हाई भयो। ओके, सो अब उसले फ्यामिलीबाट सिकेको के छ, त्यस्तो भयो भने चाहिँ सब्सटान्स कन्ज्युम गर्ने भनेर सिकेको छ। ओके, सो त्यो छ। सो फ्यामिलीमा त्यो कारणले गर्दाखेरि लर्निङबाट पनि हुनसक्छ र हेरिडिटीको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यो छ। अनि रमाइलो कुरो के छ त भन्दाखेरि यो सब्सटान्सको केसमा छोड्न सकेन कहिलेकाहीँ क्लाइन्टहरू आउनुहुन्छ नि, क्लाइन्टहरूलाई लिएर इन्फर्मेटिभ, विशेष गरी स्पाउजहरू आउनुहुन्छ अनि प्रब्लमेटिक ड्रिङ्किङहरू लिएर आउनुहुन्छ। And by the way, do you know नेपालमा सबभन्दा धेरै प्रिभेलेन्ट अथवा मोस्ट कमन मेन्टल डिसअर्डर भनेको अल्कोहल युज डिसअर्डर हो नेपालमा।
नेपालमा।
जस्तो नेसनल मेन्टल हेल्थ सर्वे 2020ले के देखाएको छ भन्दाखेरि 10% प्रिभेलेन्स रेट देखाएको छ any form of mental disorder in life time. So Nepali जति छन् 10%मा चाहिँ के देखिएको छ भन्दाखेरि कुनै न कुनै फर्म अफ मेन्टल डिसअर्डर हुन्छ इन लाइफ टाइम। सो त्यसबाट त्यो मध्येमा सबभन्दा हाई भनेको अल्कोहल युज डिसअर्डर छ। त्यसपछि मात्र हाम्रो मुड डिसअर्डर छ र न्युरोटिक र स्ट्रेस रिलेटेड डिसअर्डर छ जुन 3-3%को हाराहारीमा छ।
ए ए
ओके, सो त्यो छ। अनि धेरै जस्तो स्पाउजहरूले अहिले लिएर आइसकेपछि के भन्नुहुन्छ त भन्दाखेरि अब प्रब्लम भयो होइन, प्रब्लम भयो ड्रिङ्किङको कारणले गर्दाखेरि। अब ड्रिङ्किङ गरिसकेपछि अग्रेसन र भायोलेन्स, डोमेस्टिक भायोलेन्सको रिस्क हाई हुन्छ है। सो त्यो कारणले गर्दाखेरि मोर सोसियल इस्युज हो यो। अनि लिएर आउनुहुन्छ, अब के थाहा हुन्छ भन्दाखेरि नि, अब त्यो प्रब्लम ड्रिङ्कर्सहरूलाई के थाहा हुन्छ भन्दाखेरि उहाँहरूले ड्रिङ्क गरिरहेको राम्रो होइन, एक्सेप्टेड छैन, खानु हुँदैन भने अलरेडी थाहा छ क्या। त्यहाँ एउटा काउन्सिलरले होइन तपाईँले खानु हुँदैन, तपाईँलाई थाहा छैन, यताउता भएर भन्नु आवश्यकै हुँदैन, त्यो क्लाइन्टलाई अलरेडी थाहा जान्छ। सो अनि के चाहिँ गर्नुपर्छ त भन्दाखेरि यस्तो केसेसमा we call this motivational interviewing भनेर भन्छौँ, जहाँ चाहिँ कि it has nothing to do with motivating, क्लाइन्टलाई motivate गर्ने होइन। यसमा चाहिँ के भन्छ त भन्दाखेरि चेन्ज टक हुनुपर्छ भनेर भन्छ क्या। सो हरेक व्यक्तिभित्र किन पिउनु हुँदैन भन्ने कारण थाहा छ, उसलाई थाहा हुन्छ, त्यो कारणलाई चाहिँ अगाडि ल्याउने र त्यो कारणको सोर्स पत्ता लगाउने किन, ओके, किन इम्पोर्टेन्ट छ, तपाईँलाई त्यो किन लागेको त्यस्तो खानु के अरे छोड्नुपर्छ भनेर। अब हामीले यहाँ के कुरा गरेनौँ भन्दाखेरि तपाईँले किन छोड्नु भएन कुरा भनेर कुरा गरेनौँ। हामीले के कुरा गऱ्यौँ भन्दाखेरि किन तपाईँलाई छोड्नुपर्छ जस्तो लाग्यो, अलिकति फरक भइरहेछ।
लाइक अप्रोच अलिकति अर्कै भयो। लाइक अब जस्तै लाइक अब हजुर प्रोफेसनल हुनुभयो होइन, अब हजुर त्यसैले अब हामीले जस्तै कोही अब साथी लाइक अलिकति यताउता खानेवाला भयो भने के भयो भने सिधै किन खाइरहेको, नछोडेको किन हो, त्यस्तो हुन्छ भने लाइक थेरापी भनेको चाहिँ अलिकति अपोजिट तरिकाले हुने।
ए त्यो अलिकति फरक किसिमले क्वेसन गरिन्छ त्यसमा चाहिँ होइन। सो मोर प्रब्लम यस्तो छ, समस्या कुरा गरेपछि समस्या नै बढेर जाने हो होइन। सो चेन्ज टकले नै चेन्ज ल्याउँछ भनेर भन्ने कुराहरू थ्योरी हो क्या यसमा चाहिँ।
ए
सो कुरा परिवर्तनको हुनुपर्छ अनि मात्र परिवर्तन हुन्छ भनेर भन्ने कुरा हो क्या। सो चेन्ज टक थेरापीमा धेरै हुनु पऱ्यो। ओके, त्यो हामीले फोर्स गर्ने चेन्ज टक पनि होइन, फेरि त्यो क्लाइन्टबाटै आउने चेन्ज टक हो। सो उसले रिजन दिन्छ, त्यो रिजनलाई चाहिँ हामी एक्सप्लोर गर्दै जान्छौँ। ओके, सो त्यो उहाँले भन्नुभयो मानौँ होइन, किन भन्दाखेरि म फ्यामिलीमा सबै कुरोहरू चाहिँ म रोल मोडल हुन चाहन्छु भनेर भन्नुभयो एकजना फादरले आफ्नो छोरीको लागि अथवा आफ्नो छोराको लागि चाहिँ म रोल मोडल हुन चाहन्छु, मैले यो छोडेँ भने चाहिँ म रोल मोडलको रूपमा मलाई स्वीकार्छन् भनेर भन्नुभयो होइन, एउटा कारण थियो।
सो उहाँले एउटा कारण एक्सप्रेस गर्नुभयो। त्यसो भने अब हामीले फेरि के क्वेसन गर्न सक्छौँ त भन्दाखेरि, तपाईँ चाहिँ रोल मोडल हुन चाहनुहुँदो रहेछ आफ्नो बच्चाको लागि। सो तपाईँ चाहिँ आफ्नो बच्चाको लागि रोल मोडल हुनु तपाईँलाई महत्त्वपूर्ण लाग्दो रहेछ। अनि उहाँले एड गर्नुहुन्छ हो। त्यसपछि हामीले किन यो इम्पोर्टेन्ट हो तपाईँको लागि? सो अब के हुनुहुन्छ त भन्दाखेरि क्लाइन्ट सोच्नलाई विवश हुनुभयो, फरक एङ्गलबाट सोच्नलाई विवश हुनुभयो। ओके, सो यसरी हामीले कुरा गर्दै जान्छौँ, कुरा गर्दै जान्छौँ। त्यसपछि उहाँसँग एबिलिटी छ कि छैन त्यो कुरा गर्छौँ, के चाहिन्छ होला जस्तो लाग्छ तपाईँलाई भनेर कुरा गर्छौँ। त्यसपछि ल ठिक छ, त्यसो भने कहिलेदेखि सुरु गर्नुहुन्छ होला, तपाईँ चाहनुहुन्छ त चेन्ज गर्नलाई? सो चेन्ज भनेको कुरो थेरापिस्टले यसो यसो भन्छ कि चेन्जको सोर्स थेरापिस्ट हुनु हुँदैन, चेन्जको सोर्स व्यक्ति आफै हुनुपर्छ। यदि कुनै व्यक्ति कुनै पनि समस्याको स्रोत हुनसक्छ भने समाधानको पनि स्रोत हुनसक्छ क्या,
नाइस।
होइन? सो थेरापी त्यसैमा रन हुने हो।
ए
सो हामीले के मात्र पत्ता लगाउने हो, त्यो व्यक्तिभित्र निहित भएको स्रोत। अनि त्यो क्लाइन्टले जब पाउँछ, भेट्टाउँछ, यसले गर्न सक्छ है भनेर जब उसलाई रियलाइज हुन्छ तब मात्र उतिर चेन्जतिर लाग्छ।
ए तर लाइक एउटा मैले देखेको छ मेजर प्रब्लम भन्ने के रहेछ भन्दाखेरि लाइक हल्का हामीले लाइक अब विडको कुरा गर्नु पऱ्यो भने लाइक नेपालमा मैले देखेको मेरो साथीहरूबाटै लाइक मैले थाहा भएको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालमा अलाउड छैन नि त सर होइन। अनि 12सम्म नेपाल बसिरहेको हुन्छ, घरमा पनि एकदम लाइक पेरेन्ट्सहरू एकदम स्ट्रिक्ट हुन्छ होइन। अब उनीहरू सिधै बाहिर जान्छ होइन, बाहिर गएपछि एकदम खुल्ला, अब जे गर्दा पनि भयो, अझ विड पनि अलाउड हुन्छ, चाखिदिउँ न त भन्दा भन्दै चाख्ने जस्तै हामीले अघि त्यो सब्सटेन्स अब्युजको कुरा गरियो नि त हामीले होइन। अनि जस्तै अब चाख्दिउँ भन्दा कुरा गर्दा गर्दै अब उनीहरू कहिले एडिक्ट हुन्छ थाहा नै हुँदैन। अनि अब लाइफस्टाइल कस्तो हुने भन्दाखेरि काम गर्ने हो भने आउने चट्ट विड खाने बस्ने अनि लाइक खाँदै काम गर्ने हो। त्यस्तो हुँदाखेरि चाहिँ सर अब लाइक त्यसले चाहिँ लाइक पछि गएर के प्रब्लम आउन सक्छ त? अनि सर सरी सर थोरै काटेँ मैले। अनि कस्तो छ भन्दाखेरि अब कतिले भनेको विडको लाइक साइड इफेक्ट केही पनि हुँदैन भन्ने कुरा हुन्छ, तर मैले कति काउन्सिलरहरूबाट सुनेको छु कि लाइक हेलुसिनेट हुने यताउता त्यस्तो खाले सिम्टम्सहरू चाहिँ देखा पर्छ अलिकति धेरै भयो भने भन्ने कुरा हुन्छ। त्यस्तोमा चाहिँ के हुन्छ सर?
ओके, म यसलाई साइकोसिससँग जोडेर म हेर्छु ल। साइकोसिस भनेको रियालिटीसँग ब्रेक हुने, अघि तपाईँले हलुसिनेसन भनेर भन्नुभयो। सो हलुसिनेसन भनेको नभएको कुरा देख्ने होइन, नभएको आवाज सुन्ने, एक्सट्रिममा गयो भने डेल्युजन हुन्छ।
तर यो फेरि अलिकति एक्सट्रिममा गयो भने भन्नु खोजेको।
डेल्युजन भनेको चाहिँ फल्स बिलिभ हो, जसले जुन चाहिँ एउटा व्यक्तिले चाहिँ यो हो नै भनेर स्वीकार्नुहुन्छ है। फल्स बिलिभ हो, सबैलाई चाहिँ फल्स हो जस्तो लाग्छ, उहाँलाई चाहिँ ट्रु नै हो जस्तो लाग्छ। ओके, मान्छेहरू मलाई पच्याए, कसैले पच्याएको छैन तर उहाँलाई लाग्न थाल्छ। ओके, मलाई चाहिँ सबैजनाले हेरिरहेछन् है, यो पुरै भनौँ न यो पुरै स्टुडियोभित्र सिसिटिभी नै सिसिटिभी क्यामेरा छ। ओके, सो यो लाग्न सक्छ, यो we call this delusion भन्छौँ हामी यसलाई। सो साइकोसिससँग मैले जोडेर किन जोड गर्न खोजेको भन्दाखेरि फ्यामिली हिस्ट्रीमा यदि साइकोसिसको हिस्ट्री छ भने क्यानाबिसले चाहिँ साइकोसिसको सिम्टम्सलाई एकदम हाई बनाइन्छ, रिस्कलाई एकदम हाई बनाइन्छ है। सो त्यो कारणले गर्दाखेरि पनि हेलुसिनेसनको रिस्कहरू हुनसक्छ, साइकोसिसको रिस्क हुनसक्छ। सो अब क्यानाबिसको सो त्यो कारणले गर्दाखेरि रिस्क हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ क्यानाबिसलाई चाहिँ एडिएचडीको ट्रिटमेन्टको रूपमा ओइललाई युज गरेको मैले कता भेटेको थिएँ है, त्यो मैले त्यति हेरेको चाहिँ छैन। सो रिसर्चरहरूले अझ एक्सप्लोर चाहिँ गरि नै रहेको छ, तर अहिलेसम्मको रिसर्चले के देखाएको छ भन्दाखेरि चाहिँ यो हार्मफुल हो, यो हार्मफुल हो है।
हो।
सो यसमा चाहिँ त्यति राम्रो गर्दैन। अब उहाँहरूले किन गर्नुहुन्छ यहाँबाट बाहिर गइसकेपछि भने अब सोसाइटीबाट फ्रिडम भयो, अब त्यो कारणले गर्दाखेरि पनि एक किसिमको हाई एक्सपिरियन्स गर्न मन लागेको होला, अथवा could be अब पियर्सले प्रेसर गरेको हुनसक्छ, अथवा
नत्र सरले अघि भन्नु त लाइक दुनियाँ मेरै हो भन्नेवाला कुरा हुन्छ नि होइन।
exactly so could be anything, reason चाहिँ could be anything.
नेपालबाट बाहिर जानेले सर लाइक खाँदै नखानेले पनि लाइक चाख्दिउँ न भन्नेवाला टाइपको हुन्छ नि, कल्चरल इन्फ्लुएन्स या कल्चरल इन्फ्लुएन्स चाहिँ भन्न मिल्यो होला नि त्यसलाई होइन सर?
चाख्दिउँ न, अब पियरले इन्फ्लुएन्स गर्यो भने त्यो पियर इन्फ्लुएन्सको रूपमा बाहिर पनि
त्यो त लाइक अब हुन त अब यहाँ पनि हुने हो बाहिर पनि हुने हो, त्यो त एउटै कुरा। तर पनि कल्चरल इन्फ्लुएन्सले चाहिँ कतिको फरक पर्छ सर? लाइक कस्तो भन्दाखेरि नेपालमा बसिरहेछ अब एकपल्ट अब बाहिर गइदियो, उसलाई नयाँ संसार छ, अनि ऊ अब यङ नै छ भने अब इन्फ्लुएन्सर्सको मेन्टालिटी चाहिँ कस्तो हुन्छ?
अब एगेन फेरि सोर्सको कुरा आउँछ। अब कसैको रिस्क टेकिङ बिहेभियरको टेन्डेन्सी हाई हुन्छ है। अब विशेष गरी अडोलेसेन्समा के हुन्छ त भन्दाखेरि प्रिफ्रन्टल कर्टेक्स अलि लेट के अरे अर्ली 20sमा पुगेपछि मात्र डेभलप हुन्छ। अनि लिम्बिक सिस्टम राम्रोसँग डेभलप भइसकेको हुन्छ। अनि एक्जाजरेटेड इमोसन्सहरू एक्सपिरियन्स गर्ने, के अरे एक्सप्रेस गर्ने कुराहरू यताउता अलि धेरै हुन्छ। अनि रिस्क टेकिङ बिहेभियर पनि हाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले एउटा नेपालमा 2017-9तिर हो जस्तो लागेको छ, सो ड्रग्ससँग रिलेटेड रिसर्च भएको छ। त्यहाँ चाहिँ इन्टेकको कुन उमेरमा हुन्छ भनेर हेर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ अडोल्सेन्समा छ। सो किन भन्दाखेरि रिस्क टेकिङ बिहेभियर हाई हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मुभिजहरूमा देखिन्छ, सोसियल मिडियाजहरूमा देखिन्छ, अनि अडल्ट हुनुलाई त्यस्तो रिस्क लिनुसँग इक्विभ्यालेन्स गरेर बुझिदिन्छन् कि अडोल्सेन्सहरूले। सो म खतरा म्याच्योर भएको कतिखेर देखिन्छु जब मेरो हातमा विड हुनसक्छ है। सो त्यतिखेर त्यो रूपमा उहाँहरूले बुझिदिनु भयो भने चाहिँ अनि त्योबाट पनि इन्फ्लुएन्स हुनसक्छ है। अनि रिस्क टेकिङबाट पनि भयो, पियर इन्फ्लुएन्सको कारणले गर्दाखेरि पनि भयो। जस्तो पियर कसरी हुन्छ भन्दाखेरि जस्तो अब एउटा सर्कलमा सबैले खाइरहेछ, ऊ मात्र खाने नखाने पऱ्यो भने चाहिँ के हुन्छ, उसले एक्सपिरियन्स गर्न थाल्छ, प्रेसर एक्सपिरियन्स गर्न।
त्यो फोमो भने जस्तो, FOMO, fear of missing out,
हजुर, fear of missing out. So fear of missing out पनि हो। अनि कतिपय अवस्थामा त अडोल्सेन्स ग्रुपमा चाहिँ के पनि हुन्छ भन्दाखेरि रिजेक्ट गरिदिन्छ क्या, ग्रुपले पनि रिजेक्ट गर्छ।
ग्रुपले नै। ए जस्तै लाइक मेरो साथीहरूसँग बस्नु पऱ्यो, लाइक उनीहरू भएन भने त मेरो कोही पनि भएन भन्नको लागि पनि खाने।
यस्तो जस्तो खाने खानेको ग्याङलाई मैले कन्ट्याक्ट गरेँ, यदि म खानेछु भने नखानेलाई मैले कन्ट्याक्ट गरिनँ, त्यो मान्छेलाई के एक्सपिरियन्स गर्ने भयो, आइसोलेसन एक्सपिरियन्स गर्ने भयो,
त्यसको त फेरि साथी भएन।
राइट?
अँ अँ
बिलोङ त फिल गरेन उसले। अब उसलाई के कन्डिसन भयो भन्दाखेरि यो ग्रुपमा बिलोङ हुनको लागि मैले त के गर्नुपर्ने रहेछ, खानुपर्ने रहेछ।
अँ खानै पऱ्यो। अँ
सो यो एङ्गलबाट पनि सब्सटान्समा जान सक्छ है।
अँ
अब कतिले आउट अफ क्युरियोसिटी पनि गरेको हुनसक्छ, could be so many reason, जे पनि हुनसक्छ कारण चाहिँ
अब कस्तो भन्दाखेरि अर्को तरिका नि हेर्न मिल्दैन सर। जस्तै अब म केटा भएँ सर, अब लाइक मैले लाइक अब यहाँनिर मैले एक्सप्रेस गर्न तरिका नि भएन पहिलो कुरा नि सर। अनि मैले भन्ने पनि मान्छे छैन। अब जस्तै आमा बुवालाई त्यो अब लाइक कस्तो भन्छ सबै कुरा त भन्न सकिन्न नि त, कतिपय साथीहरूलाई भन्ने कुरा हुन्छ होला। जुन अब लाइक मानौँ साथी भइदिएनन् भने अब लाइक आमा बुवा भने साथी हुनुहुन्न, के चाहिँ गर्नु भन्दा सब्सटेन्स अब्युज लाइक कुरा एक्सप्रेस गर्न भन्दाखेरि पनि अब लाइक के भन्नु सर त्यसलाई, लाइक अब कुरा एकदम धेरै तनाव भइरहेछ, रिलिफ गर्नको लागि भए पनि अब खाइदिउँ न भन्ने कुरा त्यो पनि हुनसक्छ नि त होइन?
हो, हुनसक्छ। कोपिङ एक्ज्याक्टली त्यसैलाई कोपिङ भएर भन्ने हो। सो नम त्यो फिलिङ, त्यो पेन, साइकोलोजिकल पेन र फिजिकल पेनमा खासमा ब्रेनले डिफ्रेन्सिएट गर्न सक्दैन है।
अँ
सो जुन पार्ट फिजिकल पेनमा एक्टिभेट हुन्छ हाम्रो ब्रेनको, त्यो पार्ट नै एक्टिभेट हुन्छ। सो सोसल आइसोलेसन अनि त्यसपछि कुनै पनि किसिमको भनौँ न सोसल रिजेक्सनहरू, कुनै पनि किसिमको रिजेक्सनहरू पेनफुल हुन्छ। ओके, सो त्यो पेननेसलाई, त्यो पेनलाई नम गर्नको लागि पनि खाएको हुनसक्छ, त्यो कोपिङको रूपमा उनीहरूले युज गरेको हुनसक्छ, जुन चाहिँ अनहेल्दी हो।
ए
सो त्यो त्यसरी पनि गरेको हुनसक्छ।
सो जस्तै अब मानौँ कहिलेकाहीँ होइन अब आफै स्याड फिल हुन्छ तर किन फिल हुन्छ भने थाहा हुँदैन, हो त्यस्तो चाहिँ के हो सर?
ओके, सो कहिलेकाहीँ स्याड फिल हुन्छ, किन फिल हुन्छ थाहा छैन भन्ने कुरा चाहिँ अब कसरी हेर्ने भन्ने कुरा हुन्छ।
कस्तो लाइफलाई हेर्ने भन्नु कि कस्तो?
जस्तो केही घटना हेर्नुहोस्, कतिको टेन्डेन्सी हुन्छ, त्यो टेन्डेन्सी के हुन्छ भन्दाखेरि न्युरोटिसिजम, ब्याक टु फेरि पर्सनालिटी आयो हामी। सो न्युरोटिसिजम हाई भएको व्यक्तिमा नेगेटिभ भनौँ न कुराहरूमा अटेन्सन धेरै जाने, मेमोरीमा पनि नेगेटिभ मेमोरिजहरू एक्टिभेट भएर आइदिने, त्यसपछि अटेन्सन पनि जे कुराले चाहिँ आफूलाई थ्रेट दिन सक्छ त्यो कुराहरू नोटिस गर्ने, त्यतातिर जान सक्छ। स्याडनेस, डिस्पेयर लङ टर्मसम्म फिल गर्ने एउटा हुनसक्छ, एउटा पर्सनालिटीको कारणले गर्दाखेरि हुनसक्छ। कतिपय अवस्थामा प्याथोलोजी पनि हुनसक्छ, रोगै पनि हुनसक्छ कतिपय अवस्था रोग है।
प्याथोलोजी भन्नाले रोग। अँ
सो मेन्टल डिजर्डर पनि हुनसक्छ कुनै पनि अवस्था। तर एउटै मात्र सिम्टमलाई हेरेर हामीले भन्न चाहिँ सक्दैनौँ। तर अब सो हामीले एक्सप्लोर गर्दा जानु पऱ्यो। सो इभेन्ट केही भएको थियो कि, सो त्यो व्यक्तिको नेचरै त्यस्तो हो या इमिडिएट पास्टमा केही घटना घटेको थियो, त्यसै त मान्छे जानी जानी नराम्रो किन फिल गर्न चाहन्छ र, चाहँदैन नि त।
चाहँदैन।
सो केही न केही त भएको हुनुपर्छ। सो के हो त्यो? सो त्यो चाहिँ हुनसक्छ त्यो व्यक्ति चाहिँ अवेर छैन, इन्साइट छैन त्यो व्यक्तिलाई, तर खोतल जाने क्रममा केही न केही चाहिँ पक्कै पनि भेटिन्छ, स्रोत चाहिँ भेटिन्छ।
सर अहिले लाइक काउन्सिलिङ प्र्याक्टिस गर्दै हुन्छ नि सर होइन?
हजुर हजुर,
लाइक अहिले हजुरकोमा चाहिँ लाइक को चाहिँ बढी आइरहेको हुन्छ, मेल आइरहेको हुन्छ फिमेल आइरहेको हुन्छ बढी?
मेल र फिमेलमा धेरै जस्तो चाहिँ फिमेल आउँछ, धेरै जस्तो केसेसमा चाहिँ फिमेलै आइरहनु भएको हुन्छ। अब धेरै जस्तो त्यसो भने अब कस्तो केसेस पनि धेरै आउँछ भन्ने एङ्गलबाट हेर्नुपर्छ हामीले। जस्तो धेरै जस्तो डिप्रेसनको है, एङ्जाइटीको, ओसिडीको, यस्तो कुराहरू लिएर धेरै आउनुहुन्छ।
अँ अँ
अनि यस्तोमा चाहिँ जेन्डर डिफ्रेन्स छ। फेरि हेर्नुहोस्, जेन्डर डिफ्रेन्स के छ भन्दाखेरि यो फिमेलहरूमा चाहिँ न्युरोटिक र एङ्जाइटी रिलेटेड डिजर्डरहरू चाहिँ धेरै हाई प्रिभिलेन्स छ इन कम्पेरिजन टु मेल। त्यो कारणले गर्दाखेरि चाहिँ फिमेल आउनुभएको हुनसक्छ। अब मेलमा चाहिँ सब्सटान्स अब्युज, राइट, अनि पर्सनालिटी डिजर्डर, विशेष गरी एन्टिसोसियल पर्सनालिटी, सो यस्तो किसिमको पर्सनालिटीसँग रिलेटेड समस्याहरू चाहिँ मेलमा धेरै देखिन्छ। सो त्यो कारण because neurotic र मुड डिजर्डर हाइली प्रिभेलेन्स छ, धेरै प्रिभेलेन्स छ, त्यो कारणले गर्दाखेरि फिमेल धेरै आएको पनि हुनसक्छ। अथवा पर्सनालिटी फरक भएको कारणले गर्दाखेरि अथवा कल्चरको इन्फ्लुएन्सको कारणले गर्दाखेरि अथवा आफ्नै केही एजम्सन्स अबाउट थेरापीको कारणले गर्दाखेरि पनि केहीले अप्रोच गरेको, केहीले नगरेको हुनसक्छ।
लाइक थेरापी आउँदाखेरि लाइक मेल र फिमेललाई लाइक अब यसो कुरा सेयर गर्दाखेरि उनीहरू दुवैजना कम्फर्टेबल हुने हो कि लाइक फिमेल मजाले गर्ने या मेल मजाले गर्ने, के हुन्छ त्यस्तो चाहिँ?
अब जेन्डरै फरक भएकै आधारमा चाहिँ कसैले डिस्कम्फर्ट चाहिँ फिल गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। तर मेल अलिकति कम आएको जस्तो चाहिँ देखिन्छ है, फिमेलको कम्पेरिजनमा कम आएको जस्तो देखिन्छ। अब थेरापीमा कम्फर्टको क्लाइमेट क्रिएट गर्ने भनेको थेरापिस्टले हो। So part of the reason client पनि हो, ऊ कतिको रेडिनेस फर चेन्ज लिएर आएको छ। Okay, so readiness for change भन्नाले चाहिँ कतिको ममा समस्या छ, म यसको कज पत्ता लगाउन चाहन्छु र त्यसमा काम गर्न चाहन्छु भन्ने एटिट्युडबाट आएकोलाई रेडिनेस फर चेन्ज भनेर भनिन्छ। त्यो एटिट्युड लिएर कतिको आएको छ, त्यसले पनि कम्फर्ट फिल हुन्छ या डिस्कम्फर्ट फिल हुन्छ त्यहाँ, त्यसले पनि त्यसको पनि कन्ट्रिब्युसन हुन्छ। थेरापिस्टको तर्फबाट कसरी कन्ट्रिब्युसन हुन्छ त भन्दाखेरि रिसर्चले के देखाएको छ भन्दाखेरि नि, it's not actually कुन थेरापेटिक मेथड तपाईँ युज गर्नुहुन्छ, सिबिटी, डिबिटी, एक्ट के युज गर्नुहुन्छ, त्योभन्दा पनि धेरै अर्थ चाहिँ केले राख्दो रहेछ भन्दाखेरि थेरापेटिक रिलेसनसिपले। ओके, सो क्लाइन्ट र थेरापिस्ट एक किसिमको प्रोफेसनल र थेरापेटिक रिलेसनसिपमा इङ्गेज हुन्छ र त्यो रिलेसनसिप कतिखेर मात्र क्रिएट गर्न सकिन्छ जब क्लाइन्टले सेफ फिल गर्छ, राइट? जब सेफ फिल गर्छ, अन्डरस्टुड फिल गर्छ, मेरो कुरो बुझ्नु हुँदो रहेछ भनेर फिल गर्छ, तब मात्र कम्फर्ट फिल गर्ने हो। ओके, सो अब पार्ट अफ the reason यता थेरापिस्टको पनि हो, त्यो कतिको दिन सकिरहेको छ भनेर भन्ने कुराहरूमा आउँछ। पार्ट अफ the reason क्लाइन्टको पनि एटिट्युड हो है। सो कतिको रेडिनेस फर चेन्ज लिएर आएको छ होइन, नभए चाहिँ मलाई केही समस्या छैन भनेर आउनुहुन्छ भने चाहिँ त्यस्तो क्लाइन्टहरूमा त रेडिनेस फर चेन्ज हुँदैन, डिस्कम्फर्टै फिल गरी प्रिअकुपाइड नै भएर आएको हो नि त। सो प्रिअकुपाइड अजम्सनको कारणले गर्दाखेरि, बिलिफ अबाउट सेल्फ अथवा डिजिजको कारणले गर्दाखेरि त्यो डिस्कम्फर्ट क्रिएट भएको हुनसक्छ, राइट? रमाइलो कुरो फेरि के छ भन्दाखेरि नि, यो नेसनल मेन्टल हेल्थ सर्वे 2020को रिपोर्टमा के देखाएको छ भन्दाखेरि, जुन अघि मैले 10% प्रिभेलेन्स छ भनेर मैले भने लाइफ टाइमको, नेपालमा चाहिँ लगभग 22%को हाराहारीले मात्र हेल्प सिक गर्नुहुन्छ, टोटल मध्येमा 22%को हाराहारीले मात्र।
हजुर।
मोर देन 75%ले त के गर्नु हुँदो रहेछ, हेल्प सिकै गर्नु हुँदैन रहेछ, राइट? अनि के कारणले गर्दाखेरि बेरियर क्रिएट गरिरहेछ भनेर भन्ने एक्सप्लोर गर्दै जाँदाखेरि त्यहाँ के देखिएको छ भन्दाखेरि एटिट्युडनल बेरियर्सको धेरै कन्ट्रिब्युसन देखिएको छ।
ठुलो ब्यारियर भन्नाले?
एटिट्युडनल बेरियर्स तिनवटा रिजन छ मेजर चाहिँ, which explain 60देखि 70% को रिजन चाहिँ। एउटा चाहिँ विथ टाइम आफै हिल हुन्छ लगभग 25%को हाराहारीमा। सो 25%मा चाहिँ यस्तो लाग्दो रहेछ, त्यो कारणले गर्दाखेरि हेल्प सिक गर्नु हुँदैन रहेछ। अर्को लगभग 25%ले के सोच्नु हुँदो रहेछ त भन्दाखेरि म आफै निको बनाउँछु, सो नेट हेर्नुहुन्छ अथवा के गर्नुहुन्छ के गर्नुहुन्छ अनि त्यो आफै गर्ने कोसिस गर्नुहुन्छ। ओके, म जब आफै निको बनाउन सक्छु भन्ने मलाई लाग्छ भने त अफकोर्स म जान्नु नि त, चाहे मेल होस् चाहे फिमेल होस्, होइन?
हो।
एउटा त्यो। अर्को लगभग 21देखि 22%मा के लाग्दो रहेछ त भन्दाखेरि मलाई केही भएकै छैन। सो यो तिनवटा रिजनले चाहिँ यो हेल्थ सर्भिसको जुन मेन्टल हेल्थ सर्भिस सिक गर्नेलाई चाहिँ अलिकति च्यालेन्ज गरिरहेको देखिन्छ। सो अब त्यसमा जेन्डरको डिफ्रेन्स चाहिँ एटिट्युडमा देखाएको थिएन त्यो रिपोर्टमा, मैले त्यो भेटिनँ त्यसमा। सो के चाहिँ छ त भन्दाखेरि, सो अम्ब्रेला टर्ममा हामीले बुझ्ने हो भने यो तिनवटा रिजन चाहिँ ब्रोडर रूपमा मेल फिमेल दुवैलाई हामीले इन्फर गर्न चाहिँ सक्छौँ, बुझ्न सक्छौँ। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ कोही आउने कोही नआउने पनि हुन सक्दो रहेछ भनेर भन्ने। हामीलाई लाग्छ पोभर्टीको कारणले गर्दाखेरि हो, हामीलाई लाग्छ access to health mental health service नभएको कारणले गर्दाखेरि हो, पार्ट अफ the reason हो, तर यत्रो ठुलो पर्सेन्टेजमा कन्ट्रिब्युसन छैन।
यो तिनवटा पछिको कन्ट्रिब्युसन के को आइछ त भन्दाखेरि कोसँग जाने थाहा नभएर हेल्प सिक नगरेको भनेर रिपोर्ट गर्नुभएको छ, लगभग 7% समथिङको हाराहारीमा। सो ओके, सो कहाँ कहाँ तिनवटा रिजन जसले चाहिँ 60देखि 70% एक्सप्लेन गर्छ, कहाँ 7%को मात्र। सो यसरी हेर्दाखेरि एटिट्युडमा अलिकति समस्याहरू चाहिँ देखिएको छ, जुन चाहिँ मेल र फिमेल दुवैको हुनसक्छ, त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ।
सरले जस्तो भन्नु भर्खर भन्नु सरले जस्तै अब कोसँग कहाँ जाने भन्ने कुरा आयो नि सर होइन, यो चाहिँ ठ्याक्कै कन्फ्युजन पनि भयो क्या सर।
हजुर।
जस्तै के भयो भन्दाखेरि साइकाट्रिस्टमा जाने कि साइकोलोजिस्टमा जाने, साइकाट्रिस्टमा जाने के थाहा दबाई दिने, दबाई अब हाम्रो सोसाइटीमा दबाई भनेको एकदम लाइक नराम्रो भन्ने मानिन्छ होइन। अब साइकोलोजिस्टमा जाउँ भने अब त्यो कुरा गर्नलाई मात्र किन जाने, त्यो प्रब्लम आयो नि त सर होइन।
ओके,
हो त्यो भनेको त लाइक कसकोमा जाने, अब लाइक के हुँदाखेरि चाहिँ साइकाट्रिस्टमा जाने, के हुँदा साइकोलोजिस्टमा जाने, अब आफूले घरमा बसेपछि कसरी थाहा पाउने?
यो पहिला चाहिँ म डिफ्रेन्स के छ म भन्छु।
हस्।
साइकेट्रिस्ट भनेको डक्टर हो, एमबिबिएस गरेको हुन्छ, त्यसपछि एमडी गरेको हुन्छ, साइकेट्री गरेको हुन्छ, अनि उहाँहरूको मोर बायोलोजिकल फोकस्ड हुन्छ। उहाँहरूले ह्युमन बिहेभियरलाई बुझ्ने भनेको हाम्रो न्युरोलोजिकल, न्युरो एनाटोमिकल स्ट्रक्चर, त्यसको फङ्सन र न्युरोकेमिकल कन्टेन्टको आधारमा। ओके, सो कुनै न्युरो ट्रान्समिटर हाई छ भने, फर इक्जाम्पल डोपामिन हाई छ भने स्किजोफ्रेनियाको हेलुसिनेसनसँग रिस्क छ, ओके, एसोसिएटेड छ, या हाई भयो भने, ओके, सो धेरै हाई सो देखिन्छ, हेलुसिनेसन देखिन्छ।
त्यो पनि हाई पनि हुन्छ।
सो अनि पार्किन्सन्समा चाहिँ एकदम कम डोपामिन भेटिएको छ। सो अनि उहाँहरूले इन्फर गर्नुभएको चाहिँ यो साइकेट्रीमा चाहिँ अब के इन्फर हुन्छ त भन्दाखेरि यस्तो यस्तो पर्टिकुलर न्युरो ट्रान्समिटर अथवा फर इक्जाम्पल एङ्जाइटीमा के हुन्छ भन्दाखेरि नि, जस्तो एमिगडाला जुन हुन्छ, सो एमिगडाला हाइपर सेन्सिटिभ हुन्छ, सानो किसिमको थ्रेटको क्युजले नि एकदम हाइपर सेन्सिटिभ एक्टिभेट गरिदिइहाल्छ। सो भनेपछि अनि जस्तो मुडको अब विशेष गरी हाम्रो एङ्जाइटी र डिप्रेसनमा, सो यसमा चाहिँ सेरोटोनिन लेभल कम भेटिएको छ क्या। अब के चाहिँ हामीले भन्न मिल्दैन त भन्दाखेरि यही कम भएकै कारणले गर्दाखेरि चाहिँ डिप्रेसन भएको हो भनेर ठ्याक्कै भन्न सक्ने, क्लियर कट भएर भन्न सक्ने चाहिँ छैन। पिन पोइन्टै हामीले गर्न ठ्याक्क चाहिँ एसोसिएसन हो, ओके, एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ यो भेटिएको छ, यो कारणले गर्दाखेरि। सो अब कल्पना गर्नुहोस् त, कुनै एउटा व्यक्ति लाइफमा मेरो औचित्य छैन, मिनिङै छैन भनेर ओछ्यानमा सुतेको सुतै छ, तर औषधि एसएसआरआई केही खाएको कारणले गर्दाखेरि भोलि उठ्न सकेको छ भने त्यो त धेरै ठुलो इम्प्रुभमेन्ट हो नि त, होइन?
हो।
त्यही भएर औषधिलाई हामीले अन्डर एस्टिमेट गर्नु हुँदैन। तर एट the same time उसको सेन्स अफ म इन्फेरियर रहेछु भनेर जुन बिलिफ छ, त्यो बिलिफको लागि फेरि थेरापी जानुपर्छ,
त्यो चाहिँ साइकाट्रिस्टले हुँदैन।
त्यो साइकेट्रिस्टबाट हुँदैन। ओके, त्यसको लागि चाहिँ औषधिबाट हुँदैन। अब बाहिरतिर साइकेट्रिस्टलाई पनि साइकोथेरापीमा ट्रेन गर्ने छ, ओके, सो नेपालमा त्यो छ जस्तो मलाई लागेन। त्यो कारणले गर्दाखेरि मोर बायोलोजिकल फोकस हुन्छ उहाँहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ थेरापी जानुपर्ने हुन्छ। एट the same time अब मैले यहाँ के भन्छु भन्दाखेरि फर इक्जाम्पल डिप्रेसनमा नि केही क्लाइन्टहरू चाहिँ डिप्रेसन भइरहेको छ भने चाहिँ औषधि नगरे पनि, थेरापी नलिए पनि विथ टाइम केही समयपछि निको भएको रिपोर्ट गर्नुभएको छ, केही क्लाइन्ट रिसर्च भएको छ। केहीलाई चाहिँ औषधि खाएर मात्र पनि ठिक भएको छ, थेरापी जानु गइराख्नु परेको छैन। केहीलाई चाहिँ थेरापी नै जानुपर्छ अनि मात्र निको भएको फिल हुन्छ। केहीलाई चाहिँ यो दुवै गरेपछि निको भएको फिल गर्नुहुन्छ। केहीले चाहिँ औषधि गरे पनि थेरापी गरे पनि केही पनि के अरे सुधार भएको फिल गर्नुहुन्न
त्यो क्लाइन्टमा पऱ्यो भर।
है। सो के कारणले गर्दाखेरि हो, रिसर्च अझै भइरहेछ है। सो त्यो छ, त्यो कारणले गर्दाखेरि अब औषधिसँगको जेनरल अलिकति नेगेटिभ एटिट्युडै छ नेपालीहरूमा, चाहे त्यो मेन्टल इलनेससँगको होस्, चाहे त्यो भनौँ न जुनसुकै इलनेससँग रिलेटेड होस् है। तपाईँलाई बिपीको समस्या छ भने पनि औषधि चलाउनुपर्छ भनेर भन्ने अलिकति कन्सर्न देखाउनुहुन्छ। सो मेन्टल
फेरि सर कस्तो छ भन्दाखेरि अब त एकपल्ट औषधि लाइक हामी यसमा त लाइक अब एक्सपर्ट त होइन, र पनि एकपल्ट औषधि चलाउनु पऱ्यो भने चलाइ चलाइ गर्नुपर्छ भन्ने पनि हुन्छ नि, त्यो भएर डर होइन, त्यो भएर पनि हुनसक्छ नि त।
त्यो depends upon severity of the problem है, सेभेरिटी हेरेर हुन्छ। फर इक्जाम्पल एकदम सिभियर केसेसहरू छ भने चाहिँ लामो समयसम्म जान सक्छ औषधि चाहिँ। अब कस्ट बेनिफिट एनालाइसिस गर्नुहोस् त है, जिन्दगीभरि मलाई बन्च अफ पिपलले मार्न खोजिरहेछ भनेर आत्तिएर बाँच्नु तपाईँको लागि बेनिफिट हुनसक्छ कि एउटा औषधि चाहिँ केही लामो समयसम्म खाएको कारणले गर्दाखेरि अलिकति कम आत्तिएर बाँच्नु तपाईँलाई राम्रो हुनसक्छ। सो रिस्क लिने हो, यहाँ चाहिँ हेर्नुपर्छ तपाईँले।
सो त्यो भएको कारणले गर्दाखेरि औषधिलाई हामीले अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन। अब म डिफ्रेन्सको कुरा गर्दै थिएँ, एउटा त्यो बायोलोजिकल आस्पेक्ट भइगयो। सो थेरापीको पनि भनेपछि लिमिटेसन्स हुन्छ भनेर बुझ्नु पऱ्यो होइन। सो कतिले चाहिँ रिपोर्ट गर्नुभएको छ केही पनि डिफ्रेन्सेस फिल नभएको भनेर भन्नुभएको छ। अब रह्यो कुरो थेरापी गएपछि हुन्छ चाहिँ के त, थेरापीमा हुन्छ कि? थेरापीमा के हुन्छ भन्दाखेरि नि एउटा रेडिनेस लिएर, रेडिनेस फर चेन्ज लिएर आउनुहुन्छ क्लाइन्ट, अनि क्लाइन्ट एक किसिमको जर्नीमा हिँड्नुहुन्छ, थेरापिस्ट र क्लाइन्ट सँगसँगै एक किसिमको जर्नीमा हिँड्नुहुन्छ। कस्तो किसिमको जर्नी भन्दाखेरि सो लाइफलाई त्यतिखेर टक्क पछाडि फर्केर हेरिन्छ, सायद जुन अरू उसमा गरिँदैन थियो होला। साथीभाइ बिचमा कुरा गर्दाखेरि सायद ल अब आज हामी चाहिँ चिया पिउँदै लाइफलाई पछाडि फर्केर हेरौँ भनेर सायद कुरा हुँदैन थियो होला। अब त्यो साथी त्यसरी लाइफलाई पछाडि फर्केर हेर्दाखेरि कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, कसरी कन्भर्सेसनलाई अगाडि बढाउनुपर्छ भन्ने मामलामा ट्रेन थिएन होला। अब साइकोलोजिस्ट अथवा थेरापिस्ट अथवा काउन्सिलर भनेको के हो? यो कन्भर्सेसनमा ट्रेन भएको व्यक्ति हो। सो कस्तो किसिमको कन्भर्सेसनले चाहिँ हेल्प हुन्छ भनेर ट्रेन भएको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि पनि सामान्य कुरा र साइकोथेरापीमा भएको कुरा चाहिँ फरक हुन्छ। अब साइकोथेरापिस्टबाट के आउँछ त भन्दाखेरि एउटा अनकन्डिसनल पोजिटिभ रिगार्ड आउँछ है। सो अनकन्डिसनल पोजिटिभ रिगार्ड भनेको के हो? जस्तो हामीलाई के लाग्छ भन्दाखेरि सामान्य व्यक्तिले के भन्नुहुन्छ भन्दाखेरि सम्मान भनेको त कमाउनुपर्छ, मबाट कमाउनुपर्छ, मैले किन त्यत्तिकै आदर गरेँ त मान्छेलाई भन्ने लाग्छ। तर हामी साइकोलोजिस्टको फेरि फर्स्ट फिलोसफी के हो भन्दाखेरि मान्छे हुनु नै is enough सम्मान कमाउनुको लागि, उसले केही राम्रो गर्नुपर्छ भन्ने छैन। सो त्यो कारणले गर्दाखेरि हामी एक्सेप्ट गर्नुपर्छ। सो हाम्रो टेन्डेन्सी नै, हाम्रो एटिट्युडै के हुन्छ? एक्सेप्टेन्स। सेकेन्ड के हुन्छ? एम्पथी हुन्छ। त्यो एक्सेप्टेन्स त्यही लेभलको एक्सेप्टेन्स साथीमा नहुन सक्छ, त्यही लेभल अफ एक्सेप्टेन्स फादरमा नहुन सक्छ, त्यही लेभल अफ एक्सेप्टेन्स अरू कुनै अथोरिटी फिगरसँग नहुन सक्छ। किन भन्दाखेरि त्यो सबै अथोरिटी फिगर अथवा मान्छेहरूको चाहिँ के हुन्छ, एक्सपेक्टेसन हुन्छ नि तपाईँबाट। एक्सपेक्टेसन हुनेपछि तपाईँको वर्थमा कन्डिसन लाग्छ।
हो।
ओके, यस्तो भयो भने एक्सपेक्टेसन हुनु भयो, यस्तो गर्दैदेखि हुन्थ्यो भनेर भन्ने हो नि त। यस्तो गर्दैदेखि हुन्थ्यो भनेपछि तपाईँले राम्रो फिल गर्न थाल्नुहुन्छ नि त्यो व्यक्तिप्रति, राइट? सो त्यो सबै कुरोलाई माइनस गरेर एउटा थेरापिस्ट बसेको हुन्छ।
जजमेन्ट हुँदैन।
हुँदैन, नो जजमेन्ट। जजमेन्ट हुँदैन भनेर भन्नुको अर्थ फेरि के हो भन्दाखेरि केही क्राइम गरेको छ भने त्यसलाई क्राइमै होइन भनेर हामीले भन्ने होइन, नराम्रो गरेकोलाई नराम्रो भन्ने हो, राइट? तर त्यो नराम्रो भयो भन्दैमा मैले तपाईँलाई नराम्रो रहेछ हेर्दिनँ क्या।
त्यो अलिक डर पनि हुन्छ नि सर, जस्तै अब लाइक मलाई केही प्रब्लम छ हल्का होइन भने अब म तपाईँसँग खुल्नलाई अलिकति डर लाग्ने।
हजुर,
अब कस्तो भन्दाखेरि अब सरले जज गर्नुहुन्छ होला या केही हुन्छ होला, अब कस्तो भन्दाखेरि अब पेरेन्ट्सलाई भनिदिनुहुन्छ होला भन्ने कुरा हुन्छ नि त। हो त्यस्तो लाइक कन्फिडेन्सियालिटी चाहिँ कतिको हुन्छ थेरापिस्टमा?
हो, एक्ज्याक्टली। अब यसलाई त्यही साथीभाइसँग त्यो कन्फिडेन्सियलिटी नहुनसक्छ, जुन थेरापिस्टको कन्फिडेन्सियलिटी उसको धर्म नै हो।
लाइक कुन लाइक जस्तै अब कुन सिचुएसनमा चाहिँ त्यो लाइक कुराहरू भन्ने, कुन सिचुएसनमा जस्ट मानौँ पेसेन्टले लाइक म सुसाइड एटेम्प गर्छु वा टाइपको कुरा गऱ्यो भने चाहिँ के हुन्छ? लाइक त्यस्तोमा पनि लाइक नभन्ने भन्ने कुरा नै हुन्छ कि त्यस्तोमा चाहिँ लाइक सर्टेन केही कुराहरू लाइक के त पेरेन्ट्सलाई नत्र भने पुलिसहरूलाई भन्ने कुराहरू के हुन्छ त्यस्तो चाहिँ?
ओके, त्यसमा सुरुमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि क्लाइन्टसँगै सुरुमा हामीले कुरा गर्छौँ। हेर्नुहोस्, हामी तिनवटा कुरा अवस्थामा चाहिँ तपाईँसँगको भएको कुरा चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो भन्दैमा हामीले क्लाइन्टलाई फेरि के फिल गराउनु भएन भने एकदम इन्सेक्युर एङ्सियस फिल गराउनु भएन। यो तिनवटा अब जस्तो किन त भन्दाखेरि हामी तपाईँप्रति कन्सर्न छौँ, त्यो कारणले गर्दाखेरि यो तिनवटा अवस्थामा चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। एउटा सुसाइड, सुसाइडसँग रिलेटेड उहाँको आइडिया छ, उहाँले एटेम्प गर्नुभएको छ, पास्टमा पनि गर्नुभएको छ, अहिले पनि त्यो प्रिअकुपाइड हुनुहुन्छ त्यो आइडियाबाट भने उहाँको इन्फर्मेन्ट जो आउनु भएको छ उहाँसँग अथवा उहाँको पेरेन्ट्स जो हुनुहुन्छ उहाँलाई हामीले इन्फर्म गर्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ के हुन्छ त भन्दाखेरि अब माइनरलाई सेक्सुअल एब्युज भएको केसेस छ भने पनि हामीले इन्फर्म गर्नुपर्ने हुन्छ। थर्ड कुरो होमिसाइड जुन हुन्छ, सो कसैलाई मार्छु भनेर उहाँले भन्नुभएको छ है, थेरापीको दौरानमा भन्नुहुन्छ भने पनि हामीले त्यो भन्नुपर्ने हुन्छ, त्यो इन्फर्म गर्नुपर्ने।
भन्ने चाहिँ सरले कसले?
अब नेपालमा के नै गर्नुपर्छ भनेर एक्ज्याक्टली चाहिँ भनेको छैन, किनभने नेपालमा त्यो रेगुलेटरी बडी भइसकेको छैन अनि के के चाहिँ इथिक्स फलो गर्नुपर्छ भनेर भन्ने छैन। बाहिर चाहिँ के छ भन्दाखेरि पुलिसलाई मात्र भनेर हुँदैन, जो व्यक्ति डेन्जरमा हुन्छ त्यो व्यक्तिलाई पनि खबर गर्नुपर्ने हुन्छ, त्यो साइकोलोजीको फेरि काम।
त्यो खबर गर्नुपर्ने।
मतलब कुरै बुझेन।
जस्तो फलानालाई मार्छु भनेर उसले भनेको छ भने त्यो फलाना जो व्यक्ति हो उसलाई पनि इन्फर्म गर्नु पऱ्यो, पुलिसलाई त प्रहरीलाई त गर्नु नै पऱ्यो, त्यो व्यक्तिलाई पनि इन्फर्म गर्नु पऱ्यो है।
त्यो फलानालाई पनि भन्नुपर्छ। अँ अँ उम्,
अब त्यो क्ल्यारिटी नेपालमा छैन है, त्यो अब इथिक्स त्यो के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बनिसकेको छैन, तर बाहिर प्र्याक्टिसमा चाहिँ त्यो छ।
उम्।
यो तिनवटा केसेसहरूमा चाहिँ भन्नुपर्छ। सो यो भन्नु चाहिँ फेरि हामी के गर्न खोजेको भन्दा हामी कन्सर्न देखाएको कि यो भनेको यो तिनवटा केसमा चाहिँ तपाईँ लिगल्ली है अथवा भनौँ न लाइफ सर्भाइभल रूपमा पनि तपाईँ अलिकति अप्ठ्यारोमा पर्नुहुन्छ, जुन म चाहन्न, त्यो कारणले गर्दाखेरि चाहिँ यो तिनवटा कुरामा चाहिँ म डिस्क्लोज गर्छु कुराहरू चाहिँ भनेर भन्नुपर्ने हुन्छ।
ए सर, म हजुरले भन्दा भन्दै ठ्याक्कै एउटा कुरा याद आयो क्या सर। कसो भन्दाखेरि हामी अब चाहिँ पहिला स्कुल पढ्दाखेरि हुन्थ्यो, लाइक कतिले लाइक केही भयो भने अब लाइक हात काट्ने हुन्छ नि सर, हातहरू काट्ने या त्यो लाइक केहीले घोप्ने वा टाइपको हुन्छ नि, टेन्डेन्सीहरू हुन्छ नि। हो त्यस्तो हुँदाखेरि चाहिँ लाइक अब कसो भन्दाखेरि त्यो भनेको त्यतिखेर हामी के गर्दैछौँ भनेर हामीलाई थाहा नै नभएको बेलामा हामीले गरिरहेको हुन्थ्यौँ नि त त्यस्तो लाइक गर्दाखेरि होइन। त्यस्तो बेला चाहिँ अब लाइक के भएको छ भनेर थाहा हुँदैन, आफूले आफूलाई सेल्फ हार्म पनि गरिरहेको हुन्छ। त्यस्तो बेला अब सेल्फ हार्म गरेको बेला आफूले आफूलाई कसरी बुझ्ने कि यो कुरा चाहिँ सेल्फ हार्म हो भनेर, किनभने त्यति बेला त थाहा नै हुँदैन नि त होइन। अनि त्यस्तो बेला चाहिँ अब हेल्प सिक गर्दाखेरि के गर्ने?
ओके, सो दुईवटा कुरा, एउटा थाहा हुँदैन भन्ने कुरा छ, अर्को चाहिँ हेल्प सिक कसरी गर्ने। हेल्प सिक त जुनसुकै समस्या होस्, तपाईँलाई लाग्यो तपाईँको
तर सरी सर थोरै काटेँ मैले। अर्को भने मलाई यसो सोद्धाखेरि चाहिँ लाइक कुल बन्न पनि हो कि जस्तो पनि लाग्यो, किन भन्दाखेरि लाइक ट्रेन्ड हुन्छ, एउटाले गर्यो अर्कोले गर्यो, ल हात काटिदिउँ काटिदिउँ, त्यो लाइक अनि हातभरि काटेको हुनसक्छ, कसैले त्यो तरिकाले लिन सकेको हुन्छ। त्यो चाहिँ अब कसरी अप्रोच गर्ने त्यस्तोमा चाहिँ?
ओके, सो पहिला के गर्ने हेल्प सिकको म कुरा गर्छु, त्यसपछि म कजमा कुरा गर्छु।
हस्।
सो हेल्प सिकको भनेको चाहिँ जुनसुकै किसिमको जब कुनै व्यक्तिलाई लाग्छ मेरो पर्सनल लाइफ, मेरो अकुपेसनल लाइफ अथवा मेरो एजुकेसनल लाइफ र मेरो सोसल लाइफलाई चाहिँ एकदम गाह्रो बनाइरहेको छ, मेरो दैनिकीमा मलाई गाह्रो हुन थालेको छ, मेरो साथीभाइहरूको सम्बन्धमा गाह्रो हुन थालेको छ, म धेरै छिटो एकदम रिसाउन थालेको छु अथवा केही हुन थालेको छ, साथीभाइहरूले पनि नोटिस गर्न थालेको छ मेरो बिहेभियरमा चेन्ज, मेरो स्कुलमा हुनुहुन्छ भने स्कुलमा पढाइ खस्किँदै गएको छ
उम्, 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 उम्,
है, झैझगडा धेरै भइरहेको छ, काममा हो भने काम कम्प्रोमाइज भइरहेको छ, प्रोडक्टिभिटी मैले गर्न सकिरहेको छैन।
उम्, उम्, उम्,
ओके, सो यो अकुपेसनल, पर्सनल, सोसल र एजुकेसनल यो तिन चारवटा लाइफमा जब केही असर गरेको भेट्नुहुन्छ त्यो भनेको चाहिँ कन्सर्न हुनुपर्ने अवस्था हो, व्यक्ति आफै अथवा अरूको देख्नु भएको छ भने पनि। त्यतिखेर केही पनि गर्ने होइन, जाने मेन्टल हेल्थ प्रोफेसनलकोमा जानु पऱ्यो।
उम्।
ओके, अब प्रोफेसनलकोमा जाने, आवश्यक पऱ्यो भने तपाईँले औषधि पनि लिनु पऱ्यो त्यो।
अब अघिको कुरा सर, लाइक जाने त जाने, जाने कता?
ओके, सो कहाँ जाने भनेर भन्ने कुराहरू हुन्छ।
अँ।
अब पार्ट अफ the reason तपाईँले आफ्नो समस्यालाई कसरी बुझिराख्नु भएको छ भनेर भन्ने, जस्तो बायोलोजिकल समस्याको रूपमा तपाईँले लिइराख्नु भएको छ भने तपाईँ साइकेट्रिस्टकोमा जाने, त अफकोर्स त्यही नै अप्रोच गर्नुहुन्छ होला तपाईँले, होइन?
उम्, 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 उम्,
अथवा तपाईँलाई साइकेट्रिस्ट मोर कम्पिटेन्ट हो जस्तो लाग्छ तपाईँको कुराहरू हेर्नको लागि भने जाने साइकेट्रिस्टकोमा, उहाँहरूले पनि एसेस गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, अनि उहाँलाई साइकोलोजिकल इभ्यालुएसनको लागि के अरे साइकोलोजिस्ट भेट्नु भएर भन्न सक्नुहुन्छ, काउन्सिलिङको लागि साइकोलोजिस्ट भेट्नु भएर भन्न सक्नुहुन्छ।
उम्।
यतातिर साइकोलोजिस्टकोमा पनि जानुभयो भने के हुनसक्छ, एसेसमेन्ट हुन्छ। सुरुको 3-4 वटा सेसन भनेको त असेसमेन्ट हो, तपाईँको कारण के हो त्यो बुझ्ने हो।
उम्।
सो त्यो फेजमा चाहिँ सिभियर देख्नुभयो भने चाहिँ के हुनसक्छ, तपाईँलाई रेफर गर्न सक्नुहुन्छ एउटा साइकेट्रिस्टकोमा। सो मिलेर काम गरिन्छ।
ए लाइक अँ।
सो जाने भनेको साइकेट्रिस्टकोमा जानुहोस् चाहे साइकोलोजिस्टकोमा जानुहोस्, एउटा मेन्टल हेल्थ प्रोफेसनलकोमा जाने हो। अब नेपालमा के छ भन्दाखेरि एउटा level of mental health professional community mental health social worker हुनुहुन्छ, कम्युनिटी साइकोसोसल वर्करहरू हुनुहुन्छ, अर्को साइकोसोसल काउन्सिलर हुनुहुन्छ, अर्को एमए साइकोलोजी गरेको हुनुहुन्छ, अर्को एमफिल क्लिनिकल साइकोलोजी गरेको हुनुहुन्छ, अर्को पिएचडी गरेको हुनुपर्छ। कहाँ जाने?
उम्,
साइकोलोजी भनेको एउटा यस्तो विधा हो जहाँ चाहिँ जुन डाइभर्स छ, कोही प्रोफेसनल रिसर्चमा लागिराख्नु भएको हुन्छ, कोही प्रोफेसनल काउन्सिलिङमा लागिराख्नु भएको हुन्छ, कोही एजुकेसनमा लागिराख्नु भएको हुन्छ है।
उम्, उम्,
सो पढाउने व्यक्तिले थेरापी प्र्याक्टिस नगरेको हुनसक्छ, थेरापी प्र्याक्टिस गरिरहेको व्यक्तिले नपढाएको हुनसक्छ है। सो त्यो कारणले गर्दाखेरि त प्रोफाइल चाहिँ अलिकति तपाईँलाई थाहा हुनुपर्छ।
उम्,
अब डिपेन्ड्स, तपाईँ नेपालमा लाइसेन्स पाउने, लाइसेन्सको प्रावधान भएको भनेको चाहिँ एमफिल क्लिनिकल साइकोलोजिस्टहरू हो।
उम्,
लेस देन 40को नम्बरमा हुनुहुन्छ उहाँहरू अहिलेसम्म यसो विचार गर्ने हो भने चाहिँ है। सो उहाँहरू एमफिल हो, मास्टर्स गरिसकेपछि उहाँहरूले चाहिँ आइओएम अन्तर्गत पढ्नुहुन्छ, 2 वर्षको कोर्स छ, अनि त्यो पढ्नुहुन्छ, त्यो रेजिडेन्सियल पढाइ हुन्छ उहाँहरूको, क्लाइन्ट नै हेर्नुहुन्छ, अनि टेस्टमा पनि उहाँहरू एक्सपर्टिज हुनुहुन्छ, थेरापीमा पनि उहाँहरू एक्सपर्टिज हुनुहुन्छ, प्याथोलोजी पनि उहाँहरू एक्सपर्टिज हुनुहुन्छ।
उम्,
सो त्यो अर्को लेभल भनेको एमए साइकोलोजीवाला हुनुहुन्छ। ओके, सो यसमा उहाँको सिलेबसमा भएअनुसारको उहाँहरूले असेसमेन्ट सिक्नुहुन्छ, उहाँहरूको सिलेबसमा भएअनुसारको उहाँहरूले काउन्सिलिङ स्किल सिक्नुहुन्छ, उहाँहरूको सिलेबसमा भएअनुसारको उहाँहरूले प्याथोलोजी पढ्नुहुन्छ। ओके, सो अब त्यसपछि अर्को जुन छ, अब कोही काउन्सिलर हुनुहुन्छ। सो काउन्सिलर भनेको चाहिँ more text book definition of counsellor कस्तो छ भन्दाखेरि मोर लेस सेभियर किसिमको मेन्टल इलनेसहरूलाई चाहिँ उहाँहरूले ह्यान्डल गर्नुहुन्छ, एडजस्टमेन्टसँग रिलेटेड समस्याहरू, राइट। सो त्यस्तो समस्याहरूलाई उहाँहरूले हेर्नुहुन्छ। So counsellor, therapist, psychologist, psychiatrist जहाँसुकै जानुहोस् हुन्छ। तर के हुनुपर्छ अब यहाँ यो सबै प्रोफेसनलहरूमा डिपेन्ड्स अपन सेभरिटीलाई हेरेर एक अर्कामा रेफर गर्नुपर्ने चाहिँ हुनसक्छ फेरि। सो त्यस्तो अवस्थामा के बुझ्नुहोस् भन्दाखेरि तपाईँ चाहिँ अर्को प्रोफेसनलकोमा जानुपर्ने चाहिँ हुनसक्छ, त्यो चाहिँ उहाँहरूले नै डिटरमाइन गर्नु।
ए उहाँहरूले नै आफै लाइक रेफर गरिदिनुहुन्छ। ए सही हो। त्यसो भने त त्यसो नि लाइक अब हाम्रो लाइक एन्ड एन्डमा नै आइपुगिसक्यो सर होइन।
हजुर,
अनि लाइक अहिले भर्खर जस्तै अब अस्ति नै लाइक हामीले पनि एउटा कोटेश्वरको स्कुलमा हामीले लाइक त्यो साइकोलोजीकै त्यो प्र्याक्टिकल भएको थियो। अनि त्यहाँनिर हामीले चाहिँ एक्जाम रिलेटेड एङ्जाइटीमा हामीले वर्कसप दिएको थियौँ अनि हामी चारजना स्टुडेन्ट भएर दिएको थियौँ। अनि त्यहाँनिर चाहिँ कस्तो भएको थियो भन्दाखेरि लाइक अब हामीले ब्रिदिङ एक्सर्साइजहरू अनि त्यो कसरी कोप गर्ने, अब त्यो एक्जाम हलमै आत्तिँदाखेरि लाइक के गर्ने कसो गर्ने भनेर हामीले त्यो सेसन हामीले सानो सेसन दिँदाखेरि लाइक स्टुडेन्टहरूको पनि एकदम पोजिटिभ रेस्पोन्स आएको थियो। लाइक यस्तो गरेर लाइक अहिले नै कस्तो लाइक रिलिफ फिल भइरहेछ होइन, एक्जाममा पनि हुन्छ भन्ने कुरा आइरहेको थियो। त्यस्तै अब लाइक एक्जाममा कोही बच्चा छ, ऊ अब एससी आइरहेछ नि त होइन, अब एक्जाम आत्तिरहेछ भने अब त्यस्तो बेला हजुरले के सजेस्ट गर्नुहुन्छ?
ओके। सो त्यस्तो बेलामा अब यो स्वाभाविक हो है, फेरि इक्जाम आउन आँटेको छ, अझ नेसनले नै प्रायोरिटाइज गरेको इक्जाम छ होइन, अनि त्यसपछि
प्रेसर पनि त्यस्तो फेरि अब घर परिवार कसो हुँदैन, आफन्तले पनि कल गरेर खोज्छ बाबु कति आयो भनेर, त्यो लेभलको प्रेसर हुन्छ।
होइन इक्जाम आउन आँटेको छैन, एसईई सुरु हुन आँट्यो होइन भएर भन्ने सो तनाव छुट्टै हुन्छ, स्वाभाविक हो, त्यो तनाव हुन्छ।
बाबु के छ?
अनि अब हामीले सिकाउने भनेको चाहिँ कोपिङ नै सिकाउनु पर्ने हो, हेल्दी कोपिङ कसरी गर्ने भनेर भन्ने। अब ब्रिदिङ हो एउटा चाहिँ, ब्रिदिङ हुनसक्छ, अर्को ग्राउन्डिङ टेक्निक भनेर भन्ने। माइन्डफुल खासमा के हुन्छ भन्दाखेरि एङ्जाइटीमा चाहिँ माइन्ड एउटा स्पाइरलमा फस्छ क्या। जस्तो म एक किसिमको इमोसन फिल गरिरहेको छु, म नेगेटिभ इमोसन फिल गरिरहेको छु भने नेगेटिभ थटहरू एट्र्याक्ट हुन्छ, नेगेटिभ थटले फेरि back to negative emotion attract गर्छ। सो एक किसिमको साइकलमा गइरहेको हुन्छ। सो मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो इमोसनलाई डिसइङ्गेज गर्नुपर्ने हुन्छ क्या। मेरो थटबाट मैले डिसइङ्गेज गर्नुपर्ने हुन्छ। मलाई आत्तिने, मलाई आत्तिरहेको छु ला, मैले सक्दिनँ कि, म बिग्रिन्छ कि भनेर थट हो, तर त्योसँगै आत्तिएको is a feeling तपाईँको बडीमा। ओके, त्यो आत्तिने, त्यसपछि सास फुलेर आउने, राइट, त्यो फिजिकल रियाक्सन भयो, तर जुन आत्तिएको सब्जेक्टिभ एक्सपिरियन्स छ त्यो भनेको फिलिङ भयो।
त्यो अब मन ढकढक ढकढक
सो गर्नुपर्छ कि तपाईँले थट र फिलिङ डिसइङ्गेज गर्ने हो क्या। त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि नर्मली माइन्डफुलनेस हो।
माइन्डफुलनेस भन्नु।
माइन्डफुलनेस, सो माइन्डफुलनेस जस्तो ब्रिदिङबाट माइन्डफुलनेस हुन्छ। माइन्डफुलनेस भनेको ब्याक टु प्रेजेन्ट ल्याउने, Okay, so back to present ल्याउने तपाईँको अवेरनेसलाई। भोलि बिग्रिन्छ, यस्तो हुन्छ, त्यस्तो भयो भने के गर्ने भनेर तपाईँ एउटा फ्युचर ओरिएन्टेड एक किसिमको न्यारेटिभ क्रिएट गर्न लागिरहनु भएको छ नि त। सो त्यहाँबाट तपाईँले ब्याक टु प्रेजेन्ट ल्याउनु भयो। सो त्यो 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 ब्याक टु प्रेजेन्ट ल्याइसकेपछि तपाईँ के गर्नुहुन्छ, त्यो थटको प्याटर्नबाट इमोसनलाई के गर्नुहुन्छ, डिसइङ्गेज गर्नुहुन्छ। र त्यहाँबाट तपाईँले अनि तपाईँलाई के एक्सपिरियन्स हुन थाल्छ, मैले यो कन्ट्रोल गर्न सक्ने रहेछु भन्ने फिल हुन थाल्छ। अनि त्यसपछि तपाईँ नेक्स्ट टाइम अनि त्यही गर्नुहुन्छ। सो के गर्ने त, माइन्डफुलनेस प्र्याक्टिस गर्ने है। सो ग्राउन्डिङ टेक्निक हुनसक्छ। सो के नर्मली 5वटा के कुरा म अब्जेक्ट देख्न सक्छु यहाँ है, त्यसपछि 4वटा के कुरा मैले आवाज सुनिरहेको छु आइरहेको छ होइन, 3वटा स्मेल के आइरहेको छ, राइट। सो यसरी दुईवटा सेन्सेसन मेरो छालाले के फिल गरिरहेछ, एउटा स्वाद मेरो जिब्रोले के फिल गरिरहेछ। सो यो भनेको के हो त भन्दाखेरि मेरो त्यो थटबाट मैले के ब्याक टु प्रेजेन्ट ल्याएँ। सो यसरी गर्ने। अनि अर्को कुरो के छ त भन्दाखेरि ब्रिदिङमा पनि फोकस गर्न सकियो हामीले है। अर्को कुरो के छ भन्दाखेरि तपाईँले लेख्न पनि सक्नुभयो क्या, इमोसन्स हो दबाउन सकिँदैन
एसईमा सर एक्जाम हलमा बसिरहेको बेला कता लेख्ने भन्ने कुरा हुन्छ।
हो। अब एक्ज्याक्टली रियल टाइममा चाहिँ के गर्ने हो भन्दा माइन्डफुलनेस हो, डिसइङ्गेजै गर्ने हो तपाईँले। सो के क्लियर हुनु पऱ्यो भन्दाखेरि this is an exam जसमा चाहिँ केही सर्टेन एन्सर्सहरू चाहिँ एक्सपेक्टेड छ।
ए लाइक ब्रिदिङ।
सो हामीले अघि जुन कुरा गरेको थियौँ नि कग्निटिभ रिअप्रेजल है, सो यो मैले बिगार्छु भनेर म आत्तिएको होइन कि यो मलाई डर मात्र हो। ओके, सो त्यो तपाईँले रिफ्रेम गर्नु पऱ्यो। त्यो फेरि बालबालिकालाई हामीले सिकाउनुपर्छ कसरी गर्ने भनेर, यसो गर भनेर भनेको आधारमा हुँदैन।
फेरि सिकेको कुरो सबै गरिँदैन पनि,
हामी नै गरिँदैन सर।
होइन? किन? किनभने हामीलाई ल हामी स्किल त सिक्यौँ तर त्यो काम लाग्छ भन्ने विश्वास हुँदैन नि त फेरि। सो त्यो विश्वासको कारणले गर्दाखेरि कतिपय स्किल हामी युज गर्छौँ, कतिपय हामी गर्दैनौँ, राइट? सो अब फेरि यो कोपिङ भनेको कस्तो हुन्छ भन्दाखेरि it has to be a part of your life. तपाईँले समस्या आइपऱ्यो भने मात्र म अनि त्यसपछि सास लामो फेर्छु भनेर बसेर हुँदैन, तपाईँले एभ्रिडे गर्नु पऱ्यो।
हुँदैन हुँदैन।
सो त्यही भएको कारणले गर्दाखेरि हेल्दी लाइफ स्टाइल चाहिँ तपाईँको पार्ट अफ लाइफ हुनुपर्छ। चार पाँचवटा कुरा हुन्छ क्या, जस्तो मान्छेले चाहिँ मेन्टल हेल्थलाई मेक स्योर कि हेल्दी होस् भनेर, जस्तो एउटा चाहिँ भन्छ पोजिटिभ इमोसन्सहरू एक्सपिरियन्स गर्नुपर्छ लाइफमा है। सो म एक्सपिरियन्स गरौँ भनेर हिँड्दै गएर हुँदैन, right? So you have to have त्यो पोजिटिभ एक्सपिरियन्स दिलाउने कुराहरू तपाईँले हुनु पऱ्यो, इभेन्ट हुनु पऱ्यो, एक्सपिरियन्स हुनु पऱ्यो। अर्को इङ्गेजमेन्ट हुनुपर्छ। इङ्गेजमेन्ट भनेको तपाईँ यस्तो काममा लागि पर्नुपर्छ जुन चाहिँ काम गर्दैखेरि तपाईँलाई मजा आओस्, त्यो भयो। अनि अर्को रिलेसनसिप, तपाईँको रिलेसनसिप हेल्दी हुनुपर्छ फ्यामिलीमा, सोसाइटीमा, राइट? त्यो रिलेसनसिप हेल्दी हुनुपर्छ, राइट? त्यसपछि अर्को छ मिनिङ। सो लाइफमा वर्थलेस फिल भयो भने व्यक्तिले अलिक समस्या हुन्छ, ओके। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि लाइफमा केही मिनिङफुल गरिरहेको छु भनेर ठानिरहेछ भने कुनै व्यक्तिले जस्तोसुकै फेरि गाह्रो पनि फेरि ढाडा बोकेर हिँडिरहेको हुन्छ। हामीलाई लाग्छ त्यो मान्छेको केही छैन, बेचिरहेछ होइन, चटपटी बेचिरहेछ, राइट? सो उसले किन त भन्दाखेरि उसको मिनिङ छ, उसको भ्याल्यु छ त्यसमा, उसले देखेको छ, राइट? हामीले अब्जेक्टिभली हेर्दाखेरि के देखिरहेछ, कस्तो बिचरा जस्तो लागिरहेछ, राइट? तर उसले त्यहाँबाट मिनिङ पाएको हुनसक्छ है। कोही मान्छे यहाँदेखि कहाँसम्म हिँडेर मानु गइरहेछ, उसको लागि त जर्नी is meaningful, उसको मिनिङ छ, मिनिङ पाउँछ, त्यही भएर ऊ रेडी छ सबै जुनसुकै किसिमको सफरिङ इन्ड्योर गर्नको लागि, मिनिङ छ। अनि अर्को कुरा भनेको अचिभमेन्टको एक्सपिरियन्स गर्नुपर्छ मान्छेले। सो मैले पनि के अचिभ गरिरहेको छु है लाइफमा भन्ने कुरो उसलाई चाहिन्छ। सो यो भयो भने मात्र अनि त्यसपछि मान्छेको मेन्टल हेल्थ मर्निङ के अरे यो पोजिटिभ साइकोलोजीले पर्मा मोडल भएर भन्छ, मार्टिन सेलिगम्यानको मोडल हो। सो यो हुनुपर्छ भनेर भन्छ। सो नर्मली यति भयो, सो यति भयो भने चाहिँ मान्छे मोर हेल्दी हुनसक्छ।
अब लास्टमा आइसकेपछि लाइक सर जस्तै अब अहिले त सर प्रोफेसनल हुनुभयो नि त, लाइक काउन्सिलिङ गर्नुहुन्छ होइन। त्यसो भए सरले अहिले अब लाइक आफू 20 वर्ष हुँदा जुन हजुर अब कन्फ्युजन हुनुहुन्थ्यो होला नि त होइन, त्यस्तो बेला चाहिँ अब के चाहिँ भन्नुहुन्थ्यो होला? जस्तै अहिले सोच्दाखेरि चाहिँ अहिले तपाईँ अहिले जुन ठाउँमा हुन्छ त्यो ठाउँमा बसेर सोच्दाखेरि चाहिँ के गर्दा चाहिँ ठिक हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई? लाइक त्यो धेरै सोचेर अब कन्फ्युजन हुन्छ नि त त्यो बेला चाहिँ।
सो त्यसरी पछाडि फर्केर हेर्दाखेरि चाहिँ यस्तो हो, हेर्नुहोस्, घटना घटिसकेपछि एक्सपिरियन्स गरिसकेपछि पछाडि फर्केर देखिने भनेको मिस्टेक मात्र हो, के कुरो चाहिँ गरिएन भनेर मात्र देखिन्छ है। त्यो कारणले गर्दाखेरि अब के कुरो गर्न सकिन्थ्यो भन्दाखेरि मेबी मोर आफूलाई चिन्नलाई टाइम लिएको भए हुन्थ्यो कि जस्तो पनि मलाई लाग्छ अहिले चाहिँ। सो क्या, सो त्यसको लागि अलिक टाइम लिएर लिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई अहिले यसो फ्याट्ट सोच्दाखेरि चाहिँ मेरो दिमागमा त्यही आयो।
Okay sir, thank you sir, thank you so much sir.
हस्, thank you, thank you.